यो प्रहरी चेकिङ को सन्दर्भमा मोटरसाइकल चढ्नेहरू चोरै हुन्, अपराधै हुन् भन्ने कोण के अरे दृष्टिकोणबाट तपाईँहरूको चेकिङ हुने गर्दो रहेछ। त्यो अनुभूति आभास मलाई पनि भयो सर। यो एउटा निश्चित यसको मापदण्ड छ होला नि प्रहरीले लाइसेन्स ब्लू बुक चेकिङ गर्ने?
होइन, अब यो हजुरको प्रश्नको लागि चाहिँ धन्यवाद। अब यसमा मुख्य कुरो के हो भने हाम्रो अब नेपाल प्रहरीको र अब ट्राफिक प्रहरीको चाहिँ अब हाम्रो चेकिङ चाहिँ विभिन्न पर्पजले चाहिँ हामीले चेकिङ गरिरहेको अवस्था हुन्छ। अब विशेष गरेर ट्राफिक प्रहरीको हकमा भन्ने हो भने अब हामीले चाहिँ अब कुनै चोरीका मोटरसाइकलहरू हुन सक्छन्, कुनै अब तपाईँको चाहिँ वर्षौँसम्म रिन्यू नगरेर सवारीहरू चलाएको हुनसक्छ, कुनै इन्डियन नम्बर या विदेशी गाडीहरू चाहिँ नेपालमा आएर निर्बाध रूपमा चाहिँ उनीहरूले आफ्नो व्यापार बिजनेसहरू या गलत कामहरू गरेका हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामीले त्यो चेकिङ गर्ने गरेका हुन्छौँ।
चेकिङ गर्दाखेरि चाहिँ कहिले कसो के हुन्छ भने मैले त्यस सम्बन्धितै विषय पढेँ, हुर्केँ, त्यही हिसाबले स्कुलिङ हो र कन्टामिनेसनहरू हुन्छन्। कोभिड मात्र अहिले पछि आएर हामीले धेरै कुराहरू सुन्यौँ, बुझ्यौँ होइन, त्योभन्दा अगाडि नै अरू अरू कुराहरू पनि हुन्छन्। त्यसैले चाहिँ कहिले पनि चेकिङ गर्दाखेरि एउटा कुरा अहिले झन् कोभिडको बेला झन् महत्त्वपूर्ण हुन्छ यो कुरा चाहिँ। यदि सम्बन्धित निकायले सुनिरहनु भएको छ भने विचार गरेर रिपोर्ट गरेर राख्नुहोस्। कहिले पनि चेकिङ गर्दाखेरि बाइकहरूलाई अचानक टर्निङमा चेक गर्ने हिसाबले झ्याप्पै रोक्न लाग्यो भने त्यहाँनिर अप्ठ्यारो स्थिति आउँछ। कहिलेकाहीँ काठमाडौँमा पनि त्यस्तो भयो, मैले देखाएको छु, अचानक ट्राफिक अगाडि आइदिने झ्याप्पै ठोकिहाल्ने बाइकले, किन दुई पाङ्ग्रे हुन्छ, स्टेबल हुँदैन। त्यो कुरा विचार गर्नुहोस्। अर्को विचार गर्नुपर्ने कुरा भनेको चाहिँ राम्रोसँग रोक्नुहोस्। रोकिसकेपछि जति कागजातहरू छन् अहिले कोभिडको बेलामा सिधै उसले हातले छाम्ने होइन, दिनमा हजारौँ मान्छेको छाम्छ, कन्टामिनेसन फैलिन्छ। तपाईँसँग छ कि छैन भन्ने हो। यदि बदमास छ भने उसले देखाउन डराउँछ, यदि जेन्युन मान्छे, जेन्युन राइडर छ भने चाहिँ उसले आफैले निकाल्छ, लाइसेन्स निकाल्छ। अनि जो चलाउने मान्छे उसले आफ्नो लाइसेन्स पान्नाहरू पल्टाएर यहाँ चाहिँ मैले ट्याक्स तिरेको छु, यतिसम्मको मिति नवीकरण गरेको छु होइन, यो चेचिस नम्बर यति हो भन्ने हिसाबले चाहिँ राम्रोसँग आफैले खोलेर देखाइदिने। प्रहरी जोसुकै बसेको हुन्छ उनीहरूले हेर्ने हो, राम्रोसँग चेक मात्रै गर्ने हो, आफ्नो हातमा छामेर हेर्ने होइन। त्यो हेर्ने भनेको आँखाले हो, हातले छाम्ने होइन त्यो ब्लू बुक लाइसेन्स। त्यसैले चाहिँ कन्टामिनेसन घट्यो एउटा कुरा। र अर्को कुरा सहर बजारमा अनि अघि जुन प्रहरीको जो आउनुभएको थियो भन्नुभएको थियो, के भन्नुभएको थियो भने चाहिँ उहाँले यो दुर्घटना घटाउनलाई चाहिँ चेक जाँच गर्छौँ हामी भनेर। हो, त्यो गर्ने हो, हाइवेमा गर्ने हो, सहर बजारभित्र पनि गर्ने हो, तर एकदमै दुःख दिने हिसाबले मेरो घर चाहिँ अब क्याम्पस रोडमा छ, मैले चाहिँ तपाईँको सेतो पुलसम्म आउनुपर्ने भयो अर्जेन्टली, भनेपछि मलाई औषधि चाहियो, टाउको दुख्यो, केही भयो होइन समथिङ, म लाइसेन्स ब्लू बुक खोज्नतिर लाग्छु कि आफ्नो कामको धपडीमा त्यो कहिलेकाहीँ छुट्छ। त्यो अवस्थामा के गर्ने भन्दाखेरि अब तपाईँको आफ्नै हो कि होइन वा तपाईँले चोरीको गर्नुभयो कि होइन भने थाहा पाउन गाह्रो छ अनुहार हेरेर, किनभने अब सबैको वर्ग एउटै हुँदैन। कोही सुकिला मुकिला कपडा लाउँछन् तिनीहरू जेन्युन हुन्छन् भन्ने छैन, कोही झोत्रो कपडा लाउँछन्, धुलो परेको कपडा लाउँछन् तिनीहरू चोर हुन् भन्ने पनि होइन। वर्गले चोर र होइन साधु र चोर छुट्याउँदैन वर्गले। र त्यो अवस्थामा के गर्ने भन्दाखेरि मोबाइल सबैले बोकेको हुन्छ, अघि प्रहरीले नै भन्नुभयो, सिभिलियनले पनि बोकेको हुन्छ, ट्राफिकले पनि बोकेको हुन्छ। त्यति बेलातिर के गर्नुपर्छ भन्दाखेरि bike number, bike chassis number, राइडरको photo प्रहरीले लिनुहोस् होइन। तपाईँको लाइसेन्स ब्लू बुक घरमा छुट्याएको छ, ठिक छ मैले बुझेँ, अनि त्यसपछि मोबाइल नम्बर पनि लिनुहोस् होइन। मोबाइल नम्बर लिइसकेपछि त्यसपछि अहिलेलाई जान दिनुहोस्। तपाईँले यति समयभित्र चाहिँ ठिक छ तपाईँको लाइसेन्स ब्लू बुक जेन्युन छ भने मलाई ल्याएर सो गर्नुहोस्, होइन भने चाहिँ तपाईँको नाममा उजुरी जान्छ, तपाईँको सर्च हुन्छ। त्यो गर्ने बित्तिकै त समस्या समाधान हुन्छ नि। मान्छेलाई बाटोमा छोपेर धाकधम्की देखाउने अनि कुटपिट गर्नलाई चाहिँ हामीले ट्याक्स तिरेर पाले हो त यिनीहरूलाई, त्यो कुरा त बुझ्नु पऱ्यो नि। त्यसैले यो कुराहरू रिपोर्ट गर्नुहोस् है। एकदमै अप्ठ्यारो बाटो भएको ठाउँमा टर्निङमा यस्तोमा नरोक्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो, आफ्नै हातमा र लाइसेन्स लिएर हेर्नुपर्छ भन्ने छैन। जो राइडर हो उसले खोलेर देखाइदिन्छ ब्लू बुक लाइसेन्स जेन्युन छ भने छ, छैन भने छैन, अनि कारबाही छाउनुपर्छ भने कारबाही गर्नुहोस्। दोस्रो कुरा। तेस्रो कुरा भनेको कहिले कसो सहर बजारमा यताउति हिँड्दा डुल्दा कहिले लाइसेन्स छुट्याउँछ, कहिले ब्लू बुक वा दुइटै छुट्याउन सक्छ। त्यति बेला चाहिँ भेरिफिकेसनको लागि मोबाइल सबैसँग हुन्छ। तपाईँले मजाले क्लिक गर्नुहोस्, मोबाइल नम्बर यो अगाडि छातीमा झुन्डाइराखेको क्यामेरा पनि हुन्छ अहिले ट्राफिकसँग है। यो चाहिँ कहिलेकाहीँ यो डिस्कस अभद्र व्यवहारहरू नहोस् भन्ने हेतुले चाहिँ यो कार्यक्रम लागू गरे हो। काठमाडौँमा पनि छ, सायद यहाँ पनि होला त्यो कुराहरू।
नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा स्वागत छ यहाँहरूलाई। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र छोटोजीले। नागरिक सवालमा आज सर्वप्रथम म तपाईँहरूका फोन कल लिनेछु, तपाईँहरूका विचार जान्ने प्रयास गर्नेछु र त्यसपछि भने जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख वीरेन्द्रबहादुर बोहरासँग कुराकानी गर्नेछु। शनिबार मात्रै कैलाली जिल्लाभरि धेरै ठाउँमा प्रहरी को सवारी चेकिङ चलिराखेको थियो। शनिबार त्यस्तै चेकिङको क्रममा ममाथि दुर्व्यवहार भएको छ र यस्तो दुर्व्यवहार अरूहरूमाथि पनि भएको हुन सक्छ, भएको छ। त्यो मैले सामाजिक सञ्जालबाट पनि थाहा पाएको छु। शनिबारको जुन प्रहरी चेकिङ थियो त्यसमा धनगढीको एलएन चोकदेखि क्याम्पस चोकसम्म पुग्दाखेरि एलएन चोक भेटेरिनरी अस्पताल अगाडि, त्यसपछि सेती प्रादेशिक अस्पतालको साँघुरो भागमा पनि चेकिङ चलिराखेको थियो। जिल्ला प्रहरी कार्यालय अगाडि पनि प्रहरीको चेकिङ थियो र त्यसपछि क्याम्पस चोकमा म काम विशेषले 5 बजेपछि घरबाट निस्केको थिएँ। खासमा क्याम्पस रोडमा एउटा पसलमा मैले सामान किनेर लगेको थिएँ, त्यसको पैसा तिर्न भनेर म आएको थिएँ र क्याम्पस चोकमा आइसकेपछि साथीलाई भेट्न भनेर म साल ट्रेडिङसम्म आउने मेरो काम थियो। आउँदाखेरि एलएन चोकमा रहेको ट्राफिक प्रहरीले मलाई रोक्यो। लाइसेन्स र ब्लु बुक छ भनेर चाहिँ प्रहरीले सोध्नुभयो मलाई। मैले खल्ती छाम्दाखेरि अब सधैँ त्योभन्दा अघिल्लो दिनसम्म पानी परिराख्ने भएको कारणले गर्दाखेरि ब्लु बुक प्यान्टको खल्तीमा हाल्यो भने च्यातिने सम्भावना हुने, सर्टको खल्तीमा हाल्यो भने खस्ने सम्भावना हुने भएकोले रेनकोट राख्ने झोलाभित्रै राखेको थिएँ। झोला लिएर आइएन, ब्लु बुक घरमै छुट्यो। त्यही भएर लाइसेन्स चाहिँ छ। लाइसेन्स पनि मैले रिन्यू गर्नुपर्ने थियो, एक महिना अगाडि रिन्यू गरेको, त्यो आएको छैन। यो चाहिँ यसको म्याद सकिएको लाइसेन्स हो भनेर मैले प्रहरीलाई दिएँ। ट्राफिक प्रहरीले नै सोध्नु भएको थियो र उहाँले ब्लु बुक लिएर आउनु नि त, नत्र जरिमाना काट्नुहोस् भनेर भन्नुभयो। मैले जरिमाना चाहिँ नि म काट्दैन, ब्लु बुक लिएर आउँछु भनेर। त्यो भन्नुको पछाडि पनि कारण थियो। 500 रुपियाँ सरकारलाई राजस्व तिर्न कन्जुसाइ गर्न खोजेको थिएन। खासमा मेरो गल्ती हो ब्लु बुक नबोक्नु, तर त्यो जानी बुझेर चाहिँ सधैँ नबोक्ने भएर होइन कि त्यो दिन मात्रै बोक्न बिर्सेर र बजारसम्म जान्छु भन्ने कुरा त्यो योजनामा पनि थिएन। त्यही भएर त्यो घरमा छुटेको थियो र मेरो खल्तीमा 500 रुपियाँ थिएन, त्योभन्दा कम थियो। प्रहरीले उधारो जरिमाना त काट्दैन र त्यो पनि भन्नु भएन। तसर्थ म फर्केर घर जाँदै थिएँ। अस्पताल अगाडि ट्राफिक प्रहरीले नै रोक्यो मलाई र लाइसेन्स ब्लु बुक देखाउन भनियो। मैले एलएन चोक अथवा भेटेरिनरी अस्पताल अगाडि के भएको हो, जे भएको थियो त्यो भने। उहाँले मलाई सजिलै जानुहोस् भनेर छोड्नुभयो। जिल्ला प्रहरी कार्यालय अगाडि पनि प्रहरीहरू थिए, त्यहाँ पनि ट्राफिक प्रहरीले मलाई रोक्नुभयो अनि मैले त्यही कुरा दोहोऱ्याएँ, हुन्छ भनेर उहाँले मलाई जान दिनुभयो। र क्याम्पस चोकमा अन्यत्रको भन्दा निकै धेरै प्रहरीहरू थिए र त्यो प्रहरीको नेतृत्व जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी निरीक्षक लोकेन्द्र गुरुले चाहिँ नेतृत्व गर्नुभएको रहेछ। अनि त्यहाँ मलाई ट्राफिक प्रहरीले रोकेन, जनपद प्रहरीको महिला असै हुनुहुन्थ्यो, उहाँले चाहिँ रोक्नुभयो। लाइसेन्स ब्लु बुक देखाउनुहोस् भनेर भन्नुभयो। मैले लाइसेन्स उता एलएन चोकनेर भेटरनरी अस्पतालनेर ट्राफिक प्रहरीले लिनुभएको छ, ब्लु बुक लिन म घर जाँदैछु भने। होइन, के छ प्रमाण तपाईँसँग त्यस्तो भएको? अब प्रमाण मैले भने मै हुँ भनेर मैले यसरी भने। गाडी रोक भन्यो, गाडी रोक भन्यो। अनि गाडी त रोकेकै छ भने मैले, साइड लगा भनेर चाहिँ भन्यो। अर्को प्रहरी पनि आए, अरू दुईजना पनि आए, मलाई मेरो बाइक धकाल्न थाले। अरे म आफै लग्दैछु, बन्द गरिसकेको छु गाडी, म आफै लगाउँछु नि त। साइडमा लगाएँ, साइडमै थिएँ, रोक्न पनि बिच सडकमा उहाँहरूले पुरा घेरेर म पुग्नुभन्दा अगाडि पनि त्यहाँ मेला जस्तै थियो, दर्जनौँ मान्छेहरूलाई रोकेर त्यहाँ चाहिँ काम भइरहेको थियो चेकिङको। रोक्नु पर्दाका केही सर्टेन नियमहरू हुन्छन्, भौतिक दूरी कायम गर भनेर भन्ने, तपाईँको मास्क खै भनेर चाहिँ भन्ने, तर त्यो भौतिक दूरी सामाजिक दूरी कायम भए नभएको चाहिँ नहेर्ने र सामुन्नेमा एकदमै नजिकै आएर आफै बोल्ने, हातमा मास्क सेनिटाइजर लगाएको हुँदैन, मान्छेको ब्लु बुक लाइसेन्स अब उल्टाइ पल्टाइ हेर्दाखेरि मान्छे त्यसरी त सङ्क्रमण फैलिन्छ नि त।
भन्ने कुरा पनि उहाँहरूले हेक्का राख्नु भएको छ, तर त्यसमा मैले प्रश्न उठाएको छैन। गाडी रोक, त्यहाँ चाहिँ उ गर्ने भनेर भन्दाखेरि तपाईँले एउटा नागरिकमाथि यसरी नै हो बोल्ने? मैले उनीहरूको चाहिँ भाषाको कुरा, एउटा मर्यादाको चाहिँ प्रश्न गरेका थिएँ। त भनेर जब म प्रति चाहिँ बोलिएको थियो, तपाईँ मलाई त भन्ने को हो भनेर चाहिँ मैले सोधेको थिएँ। त्यसैमा मैले त्यो भाषा चाहिँ ख्याल गर्नुहोस् है, बोल्दाखेरि नागरिकसँग अलि यसरी चाहिँ बोल्नु भएन, पेस हुनु भएन। म घर जान्छु, ब्लु बुक लिएर आउँछु, तपाईँहरूलाई पनि म देखाउँछु, त्यसपछि एलएन चोकमा मेरो लाइसेन्स छ, त्यो लिन जान्छु र त्यहाँनिर प्रहरीले यदि मुनासिब लाग्छ, उसले मबाट जरिमाना काट्छ भने म दिन तयार छु भने। यहाँनिर जरिमाना काट भन्यो, यहाँनिर त म काट्दैन जरिमाना, किनभने मेरो लाइसेन्स उता छ, म घरमा यहाँनिर बुद्ध चोकबाट भित्र भएर जानुपर्छ, घरमा गएर म ब्लु बुक लिएर आउँछु, तपाईँहरूलाई पनि देखाउँछु भनेको थिएँ। जान पाउँदैनस्, गाडी रोक, चाबी दे अनि हिँडेर जा भन्यो। अनि हिँडेर जाँदाखेरि मेरो काम छ, साँझ पर्दै थियो, 5:30 यस्तै भएको थियो। अनि हिँडेर त म जाँदैन, म गाडीमै जान्छु भने मैले। बढ्ता बोल्ने भनेर चाहिँ त नै भनेर अथवा अपशब्द नै प्रयोग गरेर लोकेन्द्र गुरु आएर यसलाई थुन समात, यसलाई जिल्ला प्रहरी के अरे चाहिँ कार्यालय पठा भनेर तुरुन्तै गाडी आयो, मलाई झ्याइकुटी पारेर गाडीमा राख्यो। दुईजनाले यता समात्यो, दुईजनाले यता, एकजनाले यता कठालोमा समातेर गाडीमा हाल्यो। म आफै चढ्छु भन्दै थिएँ, अनि मैले चाबी दिन मानेको थिएन। पछि गाडीमा बसिसकेपछि ल त भनेर चाहिँ मोटरसाइकलको चाबी पनि दिएँ। हेलमेट आफैले लगाएको थिएँ, हेलमेट पनि उतार भन्दै थियो। अनि कठालो समातेर जसले मेरो पछाडिपट्टि चाहिँ समातेर गाडीमा राखेको थियो, उसले पनि अपशब्द बोल्दै बढी बोल्छस् भनेर एक मुक्का चाहिँ यता हान्यो। त्यो मुक्काको दुखाइ अझै ठिक भएको छैन। प्रहरीले बोलीमा दुर्व्यवहार, वचनमा दुर्व्यवहार र काम गराइमा दुर्व्यवहार। मैले गरेको कुरा गैरकानुनी थियो, ब्लु बुक बोकेको थिएन, त्यसको म जरिमाना तिर्छु भनिराखेको थिएँ र जहाँ मेरो लाइसेन्स लगिएको थियो मैले त्यहीँ तिर्नुपर्ने हुन्थ्यो। मैले गल्ती गरेको भएपछि त्यसलाई गल्ती मानिन्छ भने। र सधैँ म ब्लु बुक बोक्छु, लाइसेन्स बोक्छु र चोरीको मोटरसाइकल चढ्दैन। धेरै त्यस्ता होलान्, काम विशेषले घरबाट निक्लिनुहुन्छ तपाईँहरू, छोटो उसमा कसैको हस्पिटल जानुपर्ने हुन्छ, कोही बिरामीलाई चाहिँ भेट्न जानुपर्ने हुन्छ, अकस्मात निक्लिनु पर्दाखेरि कहिलेकाहीँ लाइसेन्स छुट्छ, ब्लु बुक छुट्छ। अनि हामी सामान्य जस्ता लाग्ने, पातलो ज्यान, खुट्टामा चप्पल लगाएको र यही लुगा लगाएको थिएँ मैले, यता यो च्यातिएको पनि छ। अनि मेरो सानो स्वर मैले त्यहाँनिर अर्को कुरा भन्छु यहाँहरूलाई, म पत्रकार हो भनेर भनिदिएको भएपछि प्रहरीले यो दुर्व्यवहार गर्दैन थियो। तर मैले नचाहेर नै एलएन चोकमै भन्नुपर्ने कुरा क्याम्पस रोडमा फेरि चाहिँ नभनेको कुरा क्याम्पस रोडमा भन्नुपर्छ भन्ने मलाई लागेन। किनभने एउटा सर्वसाधारण नागरिकले प्रहरीबाट कस्तो व्यवहार भोग्दो रहेछ हेरौँ न त भन्ने मलाई जागेको थियो। किनभने उनीहरूले दुर्व्यवहार गर्न थालेपछि प्रहरी लोकेन्द्र गुरुले नै मलाई सोधेका थिए, तपाईँ को हो र भनेर चाहिँ। उनले त्यो भित्र यो को रहेछ मान्छे भन्ने जान्न खोजेको आशय मैले बुझिसकेको थिएँ। मैले यो देशको सामान्य नागरिक हो मात्रै भने, मेरो नाम नारायण अवस्थी हो, यो देशको म नागरिक हुँ, मसँग यति छ प्रमाण, यही हुँ, उपस्थित छु भनेपछि यसलाई बढ्ता बोल्ने हाल भनेर चाहिँ गाडीमा हाल्न लगायो, जिल्ला प्रहरी कार्यालय पुर्याइयो। अब यो दुर्व्यवहार, म पत्रकार हो, फलानु हो, अथवा त्यहीँनिर पनि जिल्ला प्रहरी प्रमुखलाई म चिन्छु, ट्राफिक प्रहरीलाई चिन्छु, प्रदेशको ट्राफिक प्रहरीलाई चिन्छु, यहाँका मन्त्रीहरूलाई पनि चिन्छु। मैले फोन गरेँ भने उहाँहरूले रिसिभ गर्नुहुन्छ। के अरे आन्तरिक मामिला तथा कानुन मन्त्रीले त कल ब्याक पनि गर्नुहुन्छ मन्त्रीहरूमा, त्यो गर्न सक्थे। तर मैले त्यहाँनिर मेरो पहुँच अथवा मेरो पहिचान, मेरो परिचयको मैले दुरुपयोग भन्ने कि त्यसलाई के भन्ने, त्यो गर्न चाहेन। किनभने एउटा नागरिकले नागरिक भएरै बाँच्न पाउनुपर्ने हुन्छ र सबैलाई जे कानुन लाग्छ त्यही कानुन अरूहरूलाई नै लाग्नुपर्छ भन्ने मान्यताले मैले दिनेश खबरको म पत्रकार हो भनेर चाहिँ भनेको होइन। किनभने प्रहरीले हरेक मान्छेप्रति समान व्यवहार गर्नुपर्ने हुन्छ, तर प्रहरीले सामान्य मान्छेप्रति कस्तो व्यवहार गर्छ भन्ने कुरा मैले पाएँ। एक मुक्का खाएँ, गाली खाएँ र क्याम्पस रोडमा जहाँ मैले धनगढीमै 17 वर्ष शिक्षण पेसा गरेका छु र क्याम्पस रोडमा भएको एरिस्टो बोर्डिङ स्कुलमा सबैभन्दा धेरै वर्ष मैले शिक्षण गरेका छु। त्यो ठाउँ मेरो आफ्नो बसाइको नजिकको पनि हो, त्यहाँका मान्छे सबैले मलाई चिन्नुहुन्छ। त्यही ठाउँमा मलाई दुर्व्यवहार गरियो। मलाई सबै कुरा थाहा छ, प्रहरीको कानुन पनि थाहा छ, म त्यो कानुनलाई मान्दै पनि थिएँ, म नम्र विनम्रतापूर्वक पेस भएको थिएँ, मैले रक्सी पनि खाएको थिएन, दाढी जुङ्गा पनि पालेको थिएन, कपाल पनि पालेको थिएन, मुन्द्रा पनि थिएन, मेरो बाइकको कन्डिसन पनि ठिक थियो, मोडिफाइड गरेको थिएन, मेरो स्पिड पनि सही थियो, 3-4 जना बोकेको पनि थिएन, न स्टिकर त्यस्ता केही चप्काएको थिए भने म प्रति कस्तो व्यवहार गरियो। अलिक कसैले लामो कपाल पालेको, अलि बिच बजारभन्दा अलि छेउछाउतिर चाहिँ भेटेको मान्छेलाई प्रहरीले कस्तो व्यवहार गर्छ होला? जो बोल्नै जान्दैन, जसले नेपाली बोल्नै आउँदैन, उसलाई के गर्छ होला भनेर मेरो मनमा निकै प्रश्न उब्जिए, निकै दुःख लाग्यो। प्रहरीले भ्यानमा कोचेर मलाई हालेर जिल्ला प्रहरी कार्यालय पुर्यायो। त्यति बेलासम्म मलाई एकदमै निराश, अब मलाई प्रहरीले समात्छ, पक्रिन्छ, हिरासतमा राख्छ भन्ने कुराले म चिन्तित अथवा दुःखी भएन कि एउटा सामान्य सर्वसाधारण नागरिकसँग प्रहरीले यस्तो किसिमको हरकत गर्छ अहिले पनि, अझै पनि। अब उपलब्धिमा त राजनीतिक शब्दावली प्रयोग गर्ने हो भने संहिता, गणतन्त्र लगायतका अधिकारहरू प्राप्त गरेको छ, राज्यको सार्वभौम सत्ता सम्पन्न नागरिक हो भन्ने म जस्ता झन्डै 3 करोड नागरिकहरू मिलेर यो राष्ट्र निर्माण भएको छ। राष्ट्रको परिभाषा अन्तर्गत म पनि पर्छु, म जस्तै 3 करोड नेपालीहरू पर्छन्। तर प्रहरीले गर्ने व्यवहार कस्तो व्यवहार थियो? आधा किलोमिटर अथवा 1 किलोमिटरको दूरीमा 4 पटक चेक गर्ने, अनि प्रहरीले चेकिङ गर्दाखेरि उसले एउटा लाइट हुन्छ त्यो रोक्ने, सवारी साधन रोकाउने त्यो छैन, यसरी आउँछ, ए रोक रोक यस्तो भयो। अनि मोटरसाइकल चढ्नेहरू सबै अपराधी हुन्, चोर हुन्? मोटरसाइकल चोरी गरेरै चढ्या हुन्छ मान्छे। यो चाहिँ प्रहरीले के सोचेर यस्तो चेकिङहरू बढाउँछ? दसैँ आउनु हुँदैन, गौरा आउनु हुँदैन, तिहार आउनु हुँदैन, अहिलेदेखि सुरु हुन्छ। अर्को 2 दिन बिदा पर्नुहुन्न, प्रहरीले चेकिङ सुरु गर्छ। के का लागि गर्छ? अनि कति पैसा जम्मा हुन्छ र यसरी चेकिङ गर्दाखेरि एक दिनमा कतिवटा चोरीका मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिन्छ? सार्वजनिक गरेको छ? छैन नि। दुःख चाहिँ दिनको लागि। अनि कतिजना आतङ्ककारीहरू चाहिँ समात्या छ र को छन् आतङ्ककारी? मोटरसाइकलमा प्रहरीको सामुन्ने भएर हिँड्ने, बम बारुद लगायतका चाहिँ सामग्रीहरू बोकेर जाने कतिलाई अहिलेसम्म नेपाल प्रहरीले आफ्नो इतिहासमा कतिजनालाई समात्या छ होला? धनगढीकै कुरा गरौँ न त। यी यावत प्रश्नहरू उब्जेर जब प्रहरी कार्यालयमा मलाई पुर्याइसकेपछि प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीलाई मैले फोन गरेँ। म बोल्न सक्ने अवस्थामा पनि थिएन, निराश भएर। तर उहाँसँग कुरा गरिसकेपछि उहाँले सहजीकरण गर्नुभयो। त्यसपछि प्रहरीले क्याम्पस चोकमा मबाट चाहिँ खोसेको मोटरसाइकल त्यहाँ पुर्याइदियो र केही आधा घन्टा जतिमा म त्यहाँनिर बसेर छोडेँ। प्रहरीले घर जानुहोस् भनेर भन्यो। त्योभन्दा अगाडि अब ल्याइसकेको मान्छेलाई रोहबरमा छोड्नुपर्छ भन्दाखेरि साथीलाई बोलाउनुहोस् भनेर भन्दाखेरि अब मेरो साथी त पत्रकार हो, सबभन्दा नजिकको र भनेको ठाउँमा आउन सक्ने, अरूको अब काम विशेषले को कता हुन्छ थाहा पनि हुँदैन। मैले पत्रकार नै बोलाउन खोजेको थिएँ, हाम्रो सम्पादकलाई बोलाउँछु भन्दाखेरि होइन त्यो पर्दैन भइहाल्छ भनेर चाहिँ पछि मलाई छोडियो। घर गएँ, ब्लु बुक ल्याएँ। भेटनरी अस्पताल अगाडि रहेको ट्राफिक प्रहरी हुनुहुन्थ्यो एकजना जवान, उहाँलाई देखाएँ। अब म अगाडि चाहिँ ब्लु बुक नबोकेको कारण मलाई जरिमाना लगाउनुहुन्छ भने म तिर्न तयार छु, कति लाग्छ भन्दाखेरि उहाँले पर्दैन, तपाईँले ब्लु बुक ल्याइहाल्नुभयो, लाइसेन्स लगेर जानुहोस्, इमान्दारिता देखाउनुहोस् भयो भनेर उहाँले धन्यवाद दिनुभयो। अब यो जनपद प्रहरी मलाई चाहिँ दुर्व्यवहार गर्यो। लोकेन्द्र गुरुले नै उनकै निर्देशनमा, उनले पनि अपशब्द प्रयोग गरेका छन्, उनको निर्देशनमा क्याम्पस चोकमा शनिबार साँझ मप्रति भएको दुर्व्यवहार कैयौँ पटक चाहिँ अरूप्रति दोहोरिएको हुनसक्छ त्यही दिन। यो गम्भीर कुरा, एउटा नागरिकले आफ्नै देशभित्र ससम्मान बस्न पाउनुपर्छ नि। हामीले मोटरसाइकल किन्दाखेरि कति प्रतिशत कर तिरेका हुन्छौँ, लाइसेन्स नवीकरण गरेको कर तिर्नुपर्छ हरेक 5 वर्षमा, अनि प्रत्येक वर्ष हामीले गाडी प्रयोग गरे बापतको चाहिँ राजस्व तिर्छौँ, हरेक कुरामा राजस्व लाग्छ। अनि हामीले चाहिँ त्यत्रो राजस्व तिरेर गाडी काम विशेषले चढ्नको लागि चाहिँ किनेका हुन्छौँ। प्रहरीले अपराधी आए मोटरसाइकलमा भनेर रोकिदिने अनि दुःख दिने, यो चाहिँ किन हो? यदि तपाईँहरूले पनि महसुस गर्नुभएको छ यस्तो कुराहरू भने 091410216मा फोन गर्नुहोला भनेर मैले आफ्नो वृत्तान्त यहाँहरूलाई सुनाएँ। यसपछि म ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक प्रमुख पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ 091410216मा। त्यसपछि 8 बजेपछि तपाईँहरूका फोन कल लिनेछु। हामीलाई यो कल ट्राफिक प्रहरी प्रमुखलाई टेलिफोन सम्पर्कमा जोड्न सुनिलजीलाई म अनुरोध गर्न चाहन्छु। शनिबारको घटनाको विवरण मैले यहाँहरूलाई सुनाएँ र प्रहरीसँग दादागिरी त मैले गरेकै थिएन, म प्रति प्रहरीले दादागिरी गरेको थियो भनेपछि म जस्ता सामान्य मान्छेहरूप्रति धेरैप्रति प्रहरीले दादागिरी गर्छ। सडकमा मोटरसाइकलको लाइसेन्स ब्लू बुक चेक गर्ने नाममा हरेक चाहिँ मोटरसाइकल चढ्ने त्यसको चाहिँ शिकार भएको हुनपर्छ, हुनसक्छ। मैले अब यत्रो 73 सालमा मोटरसाइकलको लाइसेन्स बनाएको हो र त्यसपछि म मोटरसाइकल चढ्न थालेको हो। अहिलेसम्म यो दुर्व्यवहार चाहिँ भोगेको थिएन। पहिलोपटक सामान्य रूपमा सामान्य हुलियामा प्रहरीसँग लाचार भएर चाहिँ प्रकट के अरे चाहिँ मैले प्रस्तुत हुँदाखेरि मैले दुःख प्राप्त के अरे चाहिँ भोग्नु पर्यो। एक कुटाइ पनि खानु पर्यो, दुर्व्यवहार र गाली बेइज्जती पनि मैले सहनु पर्यो। हामीसँग कुराकानी गर्नको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक विरेन्द्रबहादुर बोहरा जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हस्, धन्यवाद सर।
यो मैले आफूले भोगेको कुरा त तपाईँलाई पनि मैले त्यही दिन भनेको थिएँ, यस्तो यस्तो भयो भनेर। यो प्रहरी चेकिङ को सन्दर्भमा मोटरसाइकल चढ्नेहरू चोरै हुन्, अपराधै हुन् भन्ने कोण के अरे दृष्टिकोणबाट तपाईँहरूको चेकिङ हुने गर्दो रहेछ। त्यो अनुभूति आभास मलाई पनि भयो सर। यो एउटा निश्चित यसको मापदण्ड छ होला नि प्रहरीले लाइसेन्स ब्लू बुक चेकिङ गर्ने?
होइन, अब यो हजुरको प्रश्नको लागि चाहिँ धन्यवाद। अब यसमा मुख्य कुरो के हो भने हाम्रो अब नेपाल प्रहरीको र अब ट्राफिक प्रहरीको चाहिँ अब हाम्रो चेकिङ चाहिँ विभिन्न पर्पजले चाहिँ हामीले चेकिङ गरिरहेको अवस्था हुन्छ। अब विशेष गरेर ट्राफिक प्रहरीको हकमा भन्ने हो भने अब हामीले चाहिँ अब कुनै चोरीका मोटरसाइकलहरू हुन सक्छन्, कुनै अब तपाईँको चाहिँ वर्षौँसम्म रिन्यू नगरेर सवारीहरू चलाएको हुनसक्छ, कुनै इन्डियन नम्बर या विदेशी गाडीहरू चाहिँ नेपालमा आएर निर्बाध रूपमा चाहिँ उनीहरूले आफ्नो व्यापार बिजनेसहरू या गलत कामहरू गरेका हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामीले त्यो चेकिङ गर्ने गरेका हुन्छौँ। अब धेरै ठाउँमा दुर्घटनाहरू बढिरहेछ, लाइसेन्स प्राप्त नगरेको, सवारी चालक अनुमति पत्र प्राप्त नगरेका व्यक्तिहरूले चलाएको, धेरै ठाउँमा चाहिँ सहचालकहरूले चाहिँ चलाएर दुर्घटना गराएको त्यो अवस्था भएर त्यो पर्पजको लागि चाहिँ ट्राफिक प्रहरीले चेकिङ गरिरहेको अवस्था हुन्छ। अहिले वर्तमान अवस्थामा त्यसको साथसाथै हामीले चाहिँ जुन यो नेपाल मास्क अभियान भन्ने नेपाल सरकारले जुन घोषणा गरेको छ त्यसमा चाहिँ सबै चालक सहचालकले पनि अनिवार्य मास्कहरू चाहिँ लगाउनु पर्यो। त्यसपछि आएर चाहिँ त्यो मास्क नलाएको पेसेन्जरहरूलाई गाडीमा पनि चढ्न दिएन, त्यो किसिमको एउटा जनचेतना पनि फैलाउने र त्यसरी पनि चेकिङ गर्ने भनेर चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ त्यसरी चाहिँ चेकिङ चाहिँ गरिरहेको हुन्छौँ। जहाँसम्म चाहिँ हजुरलाई चाहिँ अभद्र व्यवहार भयो, अलिकति चोरै हुन् कि ढाँटै हुन् कि भन्ने हिसाबले चाहिँ जुन ममाथि चाहिँ चेक जाँचहरू भयो या मोटरसाइकल सवारी धनी अब चार पाङ्ग्रे सवारी धनीहरू त्यो भयो, त्यो चाहिँ बिल्कुल होइन। अब कुनै ठाउँमा त्यस्तो भएको छ भने त्यो ठाउँमा करेक्सन पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तो भयो भने त्यो चाहिँ करेक्सनै गर्नुपर्ने हुन्छ। र अब यो कुनै ठाउँमा मिसअन्डरस्ट्यान्डिङ भएर या अब तपाईँको चेकिङ गर्ने र चेक गर्ने व्यक्तिहरू बिच पनि त्यस्तो अलिकति सामञ्जस्यता कायम हुन नसकेर त्यो अवस्था भएको हो भने त्यसलाई करेक्सन गर्नुपर्छ। कहाँनिर हाम्रो प्रहरीको तर्फबाट कहाँनिर कमजोरी भयो, ट्राफिकको तर्फबाट कहाँनिर कमजोरी भयो र अब सम्बन्धित व्यक्तिको तर्फबाट के कति कमजोरी भयो भन्ने कुराहरू त्यो चाहिँ केलाउनै पर्ने हुन्छ दुई पक्ष त्यसरी बसेर। तर जहाँसम्म तपाईँहरूले भन्नुभएको छ, हामीले चाहिँ त्यो निर्बाध रूपमा कानुनलाई चाहिँ लागू गर्ने हिसाबले कानुनी प्रक्रिया अनुसार मात्रै गर्छौँ र त्यस्तो अब अभद्र व्यवहार चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता छ। र त्यो किसिमले हामीले आफू लगायत हामी मार्चसम्म पनि त्यही ब्रिफिङहरू गरिरहेको हुन्छौँ। कहीँनिर छिटोफुट्टो त्यस्तो घटनाहरू भएको छ, भइरहेको छ भने त्यसलाई चाहिँ करेक्सन गर्छौँ सर। त्यो
धनगढीमै पनि एलएन चोकदेखि क्याम्पस चोकसम्म जाँदाखेरि 4 ठाउँमा चेकिङ थियो। त्यो 4 ठाउँमा त्यति यो 500-500 मिटरको दूरीमा चेकिङ गर्नुको औचित्य पुष्टि गर्न त तपाईँहरूले त्यो दिन शनिबारकै दिन कतिवटा चोरीको मोटरसाइकल समात्नुभयो धनगढीमा, त्यसले पुष्टि गर्छ होला नि।
अब यो सुरक्षा योजना चाहिँ अब यो त्यो दिन चाहिँ हाम्रो ट्राफिक प्रहरीको चाहिँ हाम्रो सुरक्षा योजना होइन। अब त्यो सम्बन्धमा चाहिँ मैले चाहिँ त्यसमा चाहिँ बढी भन, त्यसमा चाहिँ अब जिल्ला प्रहरी कार्यालयले चाहिँ योजना बनाएको हो। त्यसमा अब सर्टन ठाउँमा हाम्रो जनशक्ति जति ठाउँमा पुग्छ त्यति ठाउँमा हामीले पठाएको अवस्था हो। अब हामीले चाहिँ दैनिक 2-3 ठाउँमा चाहिँ हाम्रो चेकिङ भइरहेको अवस्था हुन्छ। अब अन्य चाहिँ हाम्रो चाहिँ जनपद प्रहरीसँग चाहिँ हामीले चाहिँ मिलेर गर्ने हो। त्यो दिनको सुरक्षा योजना अब जिल्लाभरि नै 70 कि 69 ठाउँमा चाहिँ जिल्ला प्रहरी कार्यालयले कार्ययोजना बनाएर अनि त्यसपछि 19-20 ठाउँमा पनि धनगढीमा रहेछ। त्यो ठाउँमा चाहिँ मेरो चाहिँ 7-8 ठाउँमा जति चाहिँ ट्राफिक प्रहरी पुग्यो जनशक्ति अपुगको कारणले। अब यो सम्बन्धमा त अब त्यस दिनको योजना के थियो र के विषयलाई फोकस गरेर चाहिँ बढी भएको थियो भन्ने कुरा त सम्बन्धित कार्यालयलाई सोध्नु पर्यो, त्यसमा त मलाई जानकारी भएन। अब हाम्रो हकमा चाहिँ त्यो दिन चाहिँ 5-7वटा ठाउँमा चाहिँ हाम्रो चेकपोइन्टहरू सिभिलसँगै जोइन्ट गरेर जनपद प्रहरीसँगै जोइन्ट गरेर चाहिँ हामीले पठाइदिएको अवस्था हो। त्यो दिनको चाहिँ विस्तृत कार्ययोजना त अब जिल्ला प्रहरी कार्यालयले बनाएको हुँदा सम्बन्धित कार्यालयमा चाहिँ सोध्नु होला सर। अब त्यसमा चाहिँ बढी कमेन्ट गरिन्छ।
अनि औसतमा एक महिनामा तपाईँहरूले चौरीको मोटरसाइकल जिल्लाभरिबाट कति ल्याउनुहुन्छ?
अब यसमा चाहिँ कुनै बेला एउटा दुईवटा पनि समातिन्छ सर, कुनै महिनामा 3-4वटा पनि छ। अब अहिले पछिल्लो उसमा गर्ने हो भने हामीले चाहिँ 60-70वटा चाहिँ भन्सार बुझाइसक्यौँ। अब यो जिल्लाबाट मात्रै पनि मैले अस्ति 17वटा मोटरसाइकलहरू बुझाएँ, 4-5वटा अरू छ अब यो सवारी धनी सम्पर्कमा नआएको, अनि त्यसपछि आएर यिनीहरूको चाहिँ कागजपत्रहरू नमिलेको अवस्था छ। अब हामीले 1-2 महिना चाहिँ त्यो वेट गर्छौँ, हामीले यसो कोही सम्पर्कमा आउँछ कि कसैको चाहिँ त्यस्तो हराएको छ कि भन्ने उ गर्छौँ, नभयो भने तपाईँको भन्सार कार्यालय बुझाउनु। त्यसपछि अब हाम्रो चाहिँ सती भन्सार कार्यालय छ, अब यो टिकापुरतिर भजनी अनि त्यसपछि आएर जोशीपुर त्यो एरियामा चाहिँ समातिएको र चाहिँ हामीले चाहिँ सती भन्सारमा पनि बुझाउने गरेका छौँ। अब मोटामोटी तपाईँको हाम्रो पछिल्लो उसमा चाहिँ एक वर्षको रेकर्डमा चाहिँ लगभग तपाईँको 40-45वटा मोटरसाइकलहरू चाहिँ हामीले अब कागजपत्रहरू नभएको, बिलबुकहरू नभएको, यथार्थ उनीहरूको एकिन ठेगाना नखुलेको चाहिँ हामीले आवश्यक कार्यको लागि चाहिँ भन्सार कार्यालय पुर्याएको अवस्था चाहिँ छ सर। तर अब त्यो दैनिकै तपाईँको चोरीकै मोटरसाइकल समातिन्छ, दैनिक अब लागु औषधै समातिन्छ भन्ने हुँदैन। अब यो चेकिङ चाहिँ विभिन्न पर्पजमा हुन्छ। अब लागु औषध कहिलेकाहीँ लागु औषध चेक जाँचको लागि हुने भयो, अब कहिलेकाहीँ तपाईँको चाहिँ भन्सारले ल्याएको सरसामानहरूको चेक जाँचको लागि हुने भयो, अब कहिले तपाईँको यस्तै चोरीको मोटरसाइकलहरू या इलिगल सवारी साधनहरू चलिरहेको छ भने त्यसको लागि हुने भयो, अब कहिलेकाहीँ तपाईँको हात हतियारहरूको अब यो त सीमानाका पऱ्यो, अब भारत र नेपालको चाहिँ सीमानाका परेको भएर यसमा चाहिँ इलिगल हात हतियारहरूको पनि कारोबार भइरहेको अवस्था हुन्छ। त्यो अवस्थाले पनि अब चेकिङहरू गर्छ। अब सबै चेकिङ पोइन्टहरूमा चाहिँ रिजल्टै आउँछ भन्ने कुरा चाहिँ हुँदैन, हामीले फोकस गरेर चाहिँ गरिरहेका हुन्छौँ। अब त्यो अनुसार अब कुनै ठाउँमा रिजल्ट दिन्छ, अब कुनै ठाउँमा हामीले रिजल्ट नपाउनु पनि सक्छौँ, त्यो अवस्था चाहिँ हुन्छ बिचमा।
अनि तपाईँहरूलाई त यो पेसागत तालिमकै सन्दर्भमा पनि व्यक्तिको हावभाव सबै कुराहरू हेरेर पनि मनोवैज्ञानिक एनालिसिस गरेर पनि तपाईँहरूले यस व्यक्तिमा कैफियत छ, यो मान्छे सत्य बोल्दैछ भन्ने त्यो किसिमको अनुभव दक्षता प्राप्त गरेको हुन्छ। अझ अधिकृत लेभलको प्रहरी निरीक्षक अथवा अधिकृतको चाहिँ ले त यो कुरा अझ राम्रोसँग नलेज हुन्छ। तर दुर्व्यवहार प्रहरी जवानबाट चाहिँ कम हुने, त्योभन्दा माथिको चाहिँ जति जति तह बढ्दै गयो उनीहरूले चाहिँ प्रदर्शन गर्ने सर्वसाधारणलाई व्यवहारमा त सुधार आएन। प्रहरी मेरो साथी भन्ने अनि सत्य सेवा सुरक्षणम त उसको चाहिँ स्लोगन नै भयो प्रहरीको। मास्क खै भन्ने, सामाजिक दूरी कायम गर्नुपर्छ पनि भन्ने, भिडभाड चेकिङका नाममा गर्ने, यसलाई व्यवस्थित गर्न सकिँदैन?
नै यो सकिन्छ सर, बिल्कुल सकिन्छ। अब यसलाई चाहिँ समग्र रूपमा चाहिँ हामीले त्यो हिसाबले लिनु भएन सर। अब कुनै ठाउँमा मैले अगाडि नै भने, अब कुनै ठाउँमा कुनै व्यक्ति विशेषमा चाहिँ त्यो समस्या र त्यो व्यवहार भएको छ भने त्यहाँ करेक्सन हुनुपर्छ, करेक्सन गर्नु पनि पर्छ। तर समग्र रूपमा अब एकजना व्यक्तिकोले गरेको व्यवहार, अब उसले गरेको तपाईँको क्रियाकलापले गर्दाखेरि समग्र सङ्गठनलाई, समग्र प्रहरी सबै त्यस्तै हो भन्ने कुरा चाहिँ त्यो हिसाबले गर्नु भएन। अब कैलालीमा मात्रै लगभग तपाईँको 1000-1500 जति चाहिँ हाम्रो जनशक्तिहरू प्रहरीको चाहिँ फिल्डमै खटिन्छ, जिल्ला प्रहरी कार्यालयको 1000-1200 जना खटिन्छ, अब हाम्रो 100-150 जना जति ट्राफिक प्रहरी खटिन्छ भने अब सम्पूर्णले त्यो गर्छ भन्ने कुरा हुँदैन। अब कुनै इन्डिभिजुअल व्यक्ति विशेषले त्यो गर्छ भने अब सबैको एउटै आचरण व्यवहार त पटक पटक हाम्रो ओरिएन्टेसन क्लासहरू, प्रशिक्षणहरू, ब्रिफिङहरू, अब हाम्रो माथिल्लो चिफ साहबदेखि लिएर अब हुँदै सबै सिनियर सरहरूबाट त्यो किसिमको ब्रिफिङ पनि भइरहेको अवस्था पनि हुन्छ। बेला बेला हामीले पनि गरिरहेका हुन्छौँ। अब त्यसमा कुनै पर्टिकुलर व्यक्ति विशेषले कुनै ठाउँमा त्यस्तोहरू भयो भने अब कहाँनिर के असमझदारी भएको हो, कुनै त्यस्तो अवस्था कसरी सिर्जना भयो, अब त्यसमा चाहिँ त्यो सम्बन्धित व्यक्तिको कमजोरी छ या अब तपाईँको अर्को पक्षको कमजोरी छ के छ, अब त्यसको चाहिँ समीक्षा गर्नुपर्छ। त्यो चाहिँ बसेर अब छलफल गरेर के भएको हो त, अब त्यस्ता घटनाहरू अब अर्को दिनमा नदोहोरिनुलाई, अर्को ठाउँमा नदोहोरिनुको लागि के गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ समीक्षा गर्नुपर्छ।
अनि जस्तो अब प्रहरी चेकिङको क्रममा लाइसेन्स ब्लू बुक भेटिएन भने तपाईँहरूले मोटरसाइकल बरामद गर्नुहुन्छ कि व्यक्तिलाई पनि हिरासतमा लिने, पक्राउ गर्नुपर्ने हुन्छ? त्यो नियम छ गर्न पाउने?
त्यसमा दुईटा कुरा हुन्छ सर। अब एउटा कुरो जस्तै अब कुनै सवारी साधन हामीले चेक जाँच गऱ्यौँ, उसँग लाइसेन्स पनि छैन र सम्बन्धित सवारी साधनको चाहिँ कागजपत्रहरू बिलबुकहरू छैन भन्यो भने अब त्यो सत्य हो कि होइन भन्ने कुराहरू शङ्का लाग्यो हामीलाई, यो व्यक्ति खराब नै हो र यसले कतैबाट यो चाहिँ इलिगल हिसाबले लिएर आएको छ, यसको चाहिँ आफ्नो मोटरसाइकल होइन या कतै चोरीमा सम्बन्ध हो भन्यो भने चाहिँ तत्काल मान्छेलाई नियन्त्रणमा लिएर चाहिँ त्यो अनुसन्धानको लागि हामीले एक दिन राखेर तत्काल यातायातसँग त्यो सम्बन्धमा बुझेर उताबाट त्यो कागज चाहिँ ठिक छ भेरिफाई भयो भने छोडिदिने र नभयो भने चोरीमा मुद्दा चलाउने एउटा पर्पज त्यो पनि रह्यो। अब अर्को पर्पज चाहिँ व्यक्ति अनुसार अब कुन व्यक्ति हो के हो, अब ऊ चाहिँ कतै इमर्जेन्सीमा हस्पिटल जाँदा या कुनै सामान ल्याउँदा कतैतिर छुटेर आइसकेको राम्रै मान्छे हो, उसले त्यस्तो कामहरू गर्दैन भन्ने तत्काल लाग्यो भने ल भोलि तपाईँ लिएर आउनु होला या एक दुई दिनमा तपाईँ कागजपत्र लिएर आउनु होला भन्ने हिसाबले त्यतिखेर मोटरसाइकल मात्रै होल्ड गरेर नि छोड्न सकिन्छ। अब त्यो त सिचुएसन अनुसार त्यहाँनिरको समस्या होइन। अब अस्ति हामीले एउटा मोटरसाइकल तपाईँले उदाहरण भनिहाल्छु, चटकपुरभन्दा माथि बोराडाँडी चोकमा हामीले एउटा मोटरसाइकल 220 पल्सरको चाहिँ एउटा 18-19 वर्षको केटाले लिएर आयो। अनि हामीले चेक जाँच गऱ्यौँ, उसँग लाइसेन्स पनि थिएन, बिलबुक पनि थिएन। अनि उसले चेक जाँच गर्दाखेरि सर कहाँ छ, मेरो घरमा छुट्यो अनि मेरो चाहिँ केटा घर हो भनेर भन्नुभयो। अनि त्यो भएपछि हेर्दा राम्रै लाग्यो हामीलाई। अनि त्यसपछि आएर हामीले छोडिदियौँ, ल ठिकै छ तपाईँ लिएर आउनु भनेर मोटरसाइकल लिएर आयो। अब त्यो 3-4 दिनसम्म मान्छे सम्पर्कमा आएन। मान्छे सम्पर्कमा नआइसकेपछि अनि हामीले चाहिँ यसको स्टाटस के हो त यो भनेर चाहिँ यातायातलाई बुझ्दाखेरि चाहिँ त्यो चाहिँ चोरीको निस्क्यो मोटरसाइकल। अनि त्यसपछि हामीले त्यो चाहिँ आवश्यक कारवाहीको लागि भन्सार कार्यालय निकाल्यौँ। तर मान्छेको चाहिँ अब तत्काल हामीले विश्वास लाग्यो, मान्छे चाहिँ अब हामीले पठाइदियौँ, पछि मान्छे सम्पर्कमा अब त्यस्तो अवस्था पनि हुन्छ कहिलेकाहीँ। अब त्यो अवस्था भए भएर हामीले अब चोरीको हो भन्ने त्यस्तो शङ्का लाग्छ हामीले, व्यक्ति पनि त्यस्तो छ भने व्यक्तिसहित नियन्त्रणमा लिएर चाहिँ आवश्यक अनुसन्धान पनि गरिन्छ। यदि त्यो अब कहिलेकाहीँ अब भुलवश सामान्य मिस्टेकले अब कागजपत्रहरू छुटेको छ भने या कसैको बिलबुकहरू मोबाइलको मेसेन्जरमा मगाउन सक्ने हुन्छन्, कसैले फोटो खिचेर राखेका हुन्छन् मोबाइलमा भने त्यो हेरेर अनि त्यसपछि मोटरसाइकल राखेर त्यसपछि कागजपत्र लिएर आएपछि हामीले सम्बन्धित व्यक्तिलाई जिम्मा जवानी पठाउने पनि गरेका छौँ सर।
अनि अर्को कुरा जस्तो ट्राफिक चेकिङको क्रममा तपाईँहरूले त्यो एउटा गाडी रोक्ने लाइट हुन्छ हातमा, यसो त्यो देखायो भने मान्छेहरूले रोक्नुपर्ने हुन्छ, त्यसको प्रयोग त गर्नुहुन्न तपाईँ, गाडी चाहिँ लिएर आयो भने रोक्नुहोस् भनेर यसरी चाहिँ जानुहुन्छ, यो पनि कायदा मिलेको छैन नि।
ए त्यो म्याजिक लाइटको कुरा गर्नुभयो होला। म्याजिक लाइट चाहिँ हामीले अब रातिको सम्बन्धमा चाहिँ हामीले विशेष गरेर गरिरहेका हुन्छौँ, तर अब त्यो निश्चित सङ्ख्यामा छ। म्याजिक लाइटहरू अब धेरै सङ्ख्यामा हामीसँग छैन। अब जिल्लाभरि नै लगभग 4-5 वटा म्याजिक लाइटहरू छ। अब सबै ठाउँमा एउटा एउटा मात्रै, अब प्रत्येक ठाउँ जस्तै अब 19वटा पोइन्ट भयो भने 19वटै म्याजिक लाइटहरू हामीसँग छैन। त्यो चाहिँ अलिकति उपकरण त्यसको अभाव भएर पनि हो, त्यो हामीले मागेका पनि थियौँ माथिल्लो कार्यालयबाट। अब त्यो चाहिँ त्यो कारणले पनि हो। अब कुनै ठाउँमा हामीले त्यो चाहिँ गरेर हुन्छ। अब कहिलेकाहीँ त्यो अब सर्टेन समय त्यो चल्ने हुन्छ, त्यसपछि त्यो बिग्रिएको पनि अवस्थाहरू हुन्छ। अब त्यसलाई चाहिँ मर्मत गरेर पनि हामीले बनाएको हुन्छौँ। त्यो चाहिँ अलिकति उपकरण अभावले चाहिँ सबै चेक पोइन्टहरूमा चाहिँ म्याजिक लाइटहरू उपलब्ध नगराएको, अब ब्रेथलाइजरहरू नभएको अवस्था, अब धेरै ठाउँमा राडार गरेर छैनन् हामीलाई अब यो स्पिडमा गर्नको लागि। अब यसको लागि पहल चाहिँ गरेको छौँ, अब यो चाहिँ उपकरण छैन, त्यसले गर्दाखेरि अलिकति हामीलाई समस्या चाहिँ भइरहेको छ।
म जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक विरेन्द्रबहादुर बोहरासँग कुराकानी गरिराखेको छु। ट्राफिक चेक जाँचको नाममा प्रहरीले दुःख दिने गरेको, खास गरेर मोटरसाइकल चालकहरूलाई सबैले चोरेरै मोटरसाइकल चलाउँछन् कि भन्ने किसिमको व्यवहार, दुर्व्यवहार भनौँ, नेपाल प्रहरीबाट खेप्नुपर्ने स्थिति रहेको छ। र त्यसको प्रत्यक्ष अनुभूति शनिबारको दिन मैले पनि गरेको छु र त्यसरी सयौँ व्यक्तिहरूले त्यो अनुभूति चाहिँ गरेको हुनुपर्छ भन्ने मलाई लागेको छ। म माथि दुर्व्यवहार, एक मुक्का प्रहार र त्यसपछि अपशब्द प्रयोग गर्दै भ्यानमा कोचेर प्रहरी कार्यालय पुर्याइएको थियो। ब्लू बुक घरमा छुट्यो र लिन जाँदैछु अनि ल्याएर देखाउँछु भन्दा पनि 3 ठाउँबाट मलाई जान दिएकोमा चौथो ठाउँमा जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र गुरुको निर्देशनमा म माथि दुर्व्यवहार भएको थियो क्याम्पस चोकमा शनिबार साँझ 5:30 बजेको समयमा। यसै सन्दर्भमा कुराकानी गर्दैछु। ट्राफिक प्रहरी प्रमुख हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
अनि यो जस्तो अब प्रहरीले चेकिङ गर्दाखेरि ट्राफिक प्रहरीले मात्रै ब्लू बुक बिल बुकहरू हेर्न पाउने र त्यो मोटरसाइकल अथवा व्यक्तिलाई नियन्त्रण लिनु पर्दाखेरि त्यहाँ उपस्थित भएको ट्राफिक प्रहरीको सहमति चाहिँ लिनुपर्ने हुन्छ होला नि।
अब यसमा चाहिँ हामीले जोइन्टली चेकिङ गर्ने कारणै के हो भने अब ट्राफिक भनेको एकजना दुईजना हुन्छ, धेरै जनशक्ति पनि हुँदैन। र अर्को कुरो भनेको ट्राफिकले चाहिँ अनुसन्धान गर्ने र कानुनी कारवाही गर्ने प्रक्रिया चाहिँ ट्राफिक प्रहरीलाई त्यो जिम्मेवारी चाहिँ यो भएको भएर चाहिँ अब कुनै त्यस्तो शङ्कास्पद व्यक्तिहरू छ, तिनीहरूलाई नियन्त्रणमा लिनुपर्ने छ र तिनीहरूमाथि थप अनुसन्धान गर्नुपर्ने छ भने जनपद प्रहरीलाई, हाम्रो जो सिभिल प्रहरी भन्छौँ हामी, जनपद प्रहरीलाई चाहिँ जिम्मा लगाएर उहाँले लगेर चाहिँ जिल्ला प्रहरी कार्यालयमा राख्नुहुन्छ र त्यसपछि अनुसन्धान अगाडि बढाउनुहुन्छ। र सामान्य जुन अब लाइसेन्सहरू मान्छेले प्राप्त नगरिकन सवारी चलाएको अवस्था छ, या बिलबुक कुनैले रिन्यू फेल भएको छ, या बिलबुक कागजपत्र साथमा राखेको छैन, या कुनै सवारीको रोड पर्मिटहरू छैन, या अब पटक्कै पासहरू हुनुपर्ने सवारी साधनको पटक्कै पास छैन, या तपाईँको ओभरलोड बोकेको छ, प्रयोजन विपरीत सवारी चलाएको छ भने त्यो चाहिँ ट्राफिक प्रहरीलाई 500 देखि 1500सम्म कसुर हेरेर सजाय गर्ने चाहिँ त्यो अधिकार दिएको छ। त्यो अनुसार हामीले मिनिमम 500देखि म्याक्सिमम 1500सम्म जरिवाना गर्छौँ। अब त्यसको साथसाथै अब त्योभन्दा पनि बढी जरिवाना गर्नुपर्ने अवस्था सिर्जना भयो र सवारी साधनलाई कार्य गर्नु पर्यो भने यातायात व्यवस्था कार्यालयमा 5000सम्म जरिवाना गर्ने व्यवस्था छ। त्यो चाहिँ हामीले सम्बन्धित कागजपत्रहरू सवारी साधन राखेर आवश्यक कारवाहीको लागि भने हामीले कभर लेटरसहित चाहिँ यातायात व्यवस्था कार्यालय, सम्बन्धित यातायात व्यवस्था कार्यालय, अब धनगढीको हकमा सेती, अब महाकालीको हकमा महाकाली, अब अन्य ठाउँको हकमा सम्बन्धित कार्यालयहरूमा पठाउँछ र त्यो सम्बन्धित कार्यालयले चाहिँ जरिवाना गर्छ। र अब कारवाहीको हकमा अब कहिलेकाहीँ मोटरसाइकल चेकिङ गर्यो, त्यसमा अब लागु औषध बरामद भयो, फिनार्गन ब्रुफिनहरू बरामद भयो, लागु औषधहरू, अब कुनै ठाउँमा हतियार बरामद भयो, या कुनै ठाउँमा अब तपाईँको छालाहरू बरामद भयो, या दुर्लभ वन्यजन्तुको कुनै त्यस्तो पखेटोपारहरू बरामद भयो भने त्यो चाहिँ सम्बन्धित जिल्ला प्रहरी कार्यालय या इलाका प्रहरी कार्यालय, कुन कार्यालयले त्यहाँको मुद्दा चलाउने हो त्यो सम्बन्धित इलाकालाई हामी जिम्मा लगाउँछौँ।
अनि यो ट्राफिक प्रहरीले यो चाडपर्व आउन लाग्यो भने यो क्रमलाई निकै बढाउने कारण के हो? यो मोटरसाइकलको हकमा पनि हुँदैन, लागु हुँदैन। मोटरसाइकल वाहकले त त्यो दुःख झेल्नुपर्छ नै, एकै एकै किलोमिटरको दूरीमा तपाईँहरूले 4 पटक पनि गरिदिनुहुन्छ चेक। अन्य सवारी साधनको हकमा निजी बाहेक अब चार पाङ्ग्रे निजीलाई त्यति चाहिँ तपाईँहरूले चेक जाँच नगर्ने, यो जुन चाहिँ अब भाडामा कालो प्लेटवाला सवारी साधनहरू खास गरेर ट्रकहरूलाई त निशानै बनाएर तपाईँहरूले चेकिङ गर्ने र त्यसको मकसद चाहिँ फेरि आर्थिक असुली गर्ने हिसाबले नै गर्नुहुन्छ भन्ने त ट्राफिक चालक सहचालकहरूले मेरै उसमा चाहिँ कमेन्ट गर्नुभएको छ। यस्तो चाहिँ किन गर्नुहुन्छ?
अब यो चाहिँ जहाँसम्म छ यसमा चाहिँ अब आम सर्वसाधारणको चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अलि नेगेटिभ छ। जस्तै अब दसैँ तिहार आयो भने अब पैसा उठाउनुको लागि चाहिँ चेकिङ गरेको हो कि भन्ने कुराहरू चाहिँ आइरहेको हुन्छ। तर त्यही बेला फेरि तपाईँको चाहिँ कुनै बसहरू तपाईँको दुर्घटना भयो, त्रिशुलीमा खस्यो या सेतीमा खस्यो या कुनै दाउन्नेको भिरमा खस्यो र 15 जना अन the spot death भयो र यतिजना घाइते भयो भन्ने भयो भने फेरि ट्राफिकले चेकिङ गरेन भनेर ती आम सर्वसाधारणले भन्ने गरेका हुन्छन्। यो अवस्थामा चाहिँ मुख्यतया हामीले चाहिँ यो जुन चाडपर्व आउँदाखेरि गर्ने चाहिँ यो मुख्य चेकिङ गर्ने कारण चाहिँ के हो भने त्यतिखेर तपाईँको ओभरलोड छतमा मान्छे ओसार्छन्, त्यसपछि बिचमा चाहिँ तपाईँको च्याङ्रा भेडा खाँदा जस्तो मान्छेहरू खाँदेर गर्दाखेरि त्यसले चाहिँ सबभन्दा बढी दुर्घटना हुन्छ एक। दोस्रो कुरा त्यतिखेर चाहिँ तपाईँको पेसेन्जर मान्छेहरूको चाहिँ आम सर्वसाधारणहरूको फ्लो धेरै भएको भएर चालकहरू नदिँदाइकन पनि रात दिन तपाईँको चाहिँ अब त्यो पैसाको अब उनीहरूलाई त्यो पैसा त्यो टिप पछिको पैसा आउने हुन्छ, पैसा कमाउने समय पनि हो चालक सहचालकको। त्यतिखेर उनीहरू रेस्टै नगरिकन ननिदाइकन पनि निदाएर तपाईँको नदीमा फालेका उदाहरणहरू पनि। त्यो अवस्थामा हामीले यो रिफ्रेस सेन्टरहरूमा चाहिँ 10-15 मिनट होल्ड गर्ने, त्यसपछि आएर ओभरलोड मान्छेहरू चाहिँ अनावश्यक खचाखच मान्छेहरू बोकेको छ कि छैन त्यो कुराहरू हेर्ने, त्यसपछि आएर त्यतिखेर सामानहरू पनि तपाईँको छतभरि बढी ओभरलोड बोकेका हुन्छ, त्यो अवस्थामा पनि गाडीहरू चेक जाँच गर्ने, त्यसपछि यो ट्रकहरूमा पनि त्यो दसैँ तिहारको मौका छोपेर त्यो तपाईँको इलिगल सामानहरू ओसार पोसार हुन सक्ने, अनि तपाईँको 18 टन 16 टन बोक्ने ट्रकहरूले 22 टन 24 टनसम्म चाहिँ बोक्नु सक्ने, त्यसले गर्दाखेरि कुनै विभिन्न ठाउँहरूमा रोड जीर्ण हुने, अनि त्यसपछि आएर कुनै ठाउँमा एक्सिडेन्ट भयो भनेपछि 2 दिन 4 दिनसम्म तपाईँको रोड ब्लकहरू हुने त्यो अवस्था रहन्छ। त्यसलाई गरेर चाहिँ विशेष गरेर हामीले चाहिँ चेकिङ गरिरहेको अवस्था हुन्छ। यो विशेष गरेर चाडपर्वको हकमा चाहिँ धेरै जसो मान्छेले मापसे गरेर अलिकति अब चाडपर्व हो रमाइलो गरौँ भन्छन्, साथीभाइहरू कहाँ कहाँ हुन्छन्, इष्टमित्र कहाँ कहाँ हुन्छन्, कसैले एक बियर खाए हजुर मैले त धेरै त खाएको होइन भन्छ, कसैले 2 प्याक मात्रै खाएको हो भन्छ। त्यस्तो अवस्थाले गर्दाखेरि भोलि उनीहरूको जीवन नै समाप्त नहोस्, पारिवारिक जुन खुसियाली छ त्यसमा चाहिँ एक्कासी तपाईँको चाहिँ वेदना नपरोस्, एक्कासी रुवाबासी नआओस् भन्ने हिसाबले हामीले जनताकै सेवाको लागि र उनीहरूको राम्रोको लागि चाहिँ गरेको हुन्छ। तर मान्छेलाई सर्टेन के हुन्छ भने आफूलाई नपर्दासम्म र आफ्नो परिवार आफ्नो इष्टमित्रमा त्यो घटना नपर्दासम्म दुःख दिएको जस्तो लाग्छ। तर कुनै ठाउँमा यसरी ओभरलोड छतमा मान्छे बसेको कारणले चाहिँ फलान ठाउँमा चाहिँ 4 जनाको मृत्यु भयो, फलान ठाउँमा चाहिँ ओभरलोडले गर्दाखेरि जीवहरू भिरमा खस्यो भन्यो भने फेरि त्यहीँनिर फेरि पुलिसले के हेऱ्यो, ट्राफिकले के हेऱ्यो भन्ने फेरि दोहोरो चरित्र हुन्छ। अब यो हिसाबले हामीले बुझिदिनु भएन कि पैसा उठाउँछ र त्यो तरिकाले चाहिँ यो गरिरहेछ भन्ने कुरा छैन। कुनै ठाउँमा त्यस्तो गलत काम भइरहेछ भने इन्फर्मेसन गर्ने कुरा जायज हो र तपाईँले दिएको राय सल्लाह सुझावहरू एकदमै हाम्रो लागि चाहिँ शिरोधार्य नै छ। हामीले कुनै ठाउँमा गलत भएको पनि हुनसक्ला, त्यसमा करेक्सन गर्नु पर्यो, तर त्यो चाहिँ गलत नियतले चाहिँ चेकिङ गरेको हो भन्ने कुरो चाहिँ हुँदैन। त्यतिखेर चाहिँ हामीले मापसे गरेर सवारीहरू नचलाओस्, ओभरलोडमा नचलाओस्, ओभर स्पिडमा नचलाओस्, कम्तीमा चालक सहचालकले रेस्ट गरेर चाहिँ गाडीहरू चलाओस्। नभयो भने मान्छे एकहोरो भनी बसिरहेको हुन्छ, त्यति बेला तपाईँको नदीमा गाडी फालिदिएको अवस्था छ, भिरमा ठोकिदिएको अवस्था छ। अब कतिसम्म भने अस्ति तपाईँलाई म ज्वलन्तै उदाहरण दिन्छु, 4-5 महिना पहिले तपाईँको हाम्रो यो निसर्ग हस्पिटलको एम्बुलेन्स तपाईँ कोरोना बिरामी लगेर काठमाडौँ गयो, आउँदाखेरि तपाईँको अब आज दिनभरि चलायो, राति चलायो, काठमाडौँ गयो, भोलिपल्ट ग्रान्डी कता हस्पिटलमा चाहिँ पेसेन्टलाई छोड्यो फर्क्यो। त्यति बेला त्यो एम्बुलेन्सको दुईवटा चालक भएर पनि उनीहरूले रेस्ट नगरिकन आएको हुँदाखेरि यहीँ हाम्रो चौमलामा आएर तपाईँको माटोको ढिस्कोमा एम्बुलेन्स हानिदियो। के भएको हो भन्दाखेरि चालकलाई सोद्धाखेरि म त चलाउँदा चलाउँदा झ्याप्प आँखा बन्द भयो दाइएछ र उता माटा ढिस्कोमा गएर चाहिँ ड्याङ एक्सिडेन्ट भइसकेपछि थाहा पाएँ भन्ने कुराहरू उहाँले गर्नुभयो। भनेपछि अब त्यसको लागि चाहिँ केही समय हामीले रिफ्रेस गर्छ, जस्तै अहिले अब सुक्कडमा हामीले चाहिँ लागू गरेको। अब यो कारणले यसो दुर्घटना नहोस्, क्षति नहोस्, भौतिक क्षतिदेखि लिएर मानवीय क्षति नहोस् भन्ने हिसाबले चाहिँ हामीले सञ्चालन गरेको हुन्छौँ। अब कुनै ठाउँमा त्यस्तो त्यो नाममा कुनै ठाउँमा गलत क्रियाकलापहरू भइरहेछ भनेपछि आम जनता अहिले अब सबैसँग मोबाइलहरू छ, सबैसँग तपाईँ अडियो भिडियो बनाउन सक्नुहुन्छ, इन्फर्मेसन तत्काल गर्न सक्नुहुन्छ। त्यो आम जनता सचेत नागरिकले चाहिँ त्यो सम्बन्धित निकायमा चाहिँ तत्काल हटलाइनहरू छ, 100 छ, 103 छ, नभए सम्बन्धित कार्यालय प्रमुखहरूको नम्बरहरू वेबसाइटहरूमा राखेका छौँ हामीले। अब त्यसमा चाहिँ तत्काल जानकारी गराइदिनु भयो, खबर गरिदिनु भयो भने त्यसलाई हामी तत्काल कारवाही गर्ने कुराहरू, तत्काल एक्सन लिने कुराहरू त्यो चाहिँ भइ नै हाल्छ।
अनि अन्तमा अब साँझको समय अथवा यो अब साँझको खास गरेर साँझको समयमा कुनै काम विशेषले औषधि लिने, कुनै खानेकुरा नलगी नहुने खानेकुरा लिनको लागि मान्छे बजार आयो, त्यो अवस्थामा लुगा चेन्ज गरेको हुन्छ, खल्तीमा त्यति बेला ब्लू बुक लाइसेन्स नबोकेको स्थितिमा पनि तपाईँहरूले चाहिँ जरिमाना लगाइदिने गर्नुहुन्छ र मानौँ मैले लाइसेन्स बोकेको छैन, गाडी चलाएको छु, त्यसपछि तपाईँहरूले काट्ने जरिमाना तिरेपछि बाँकी दुर्घटना स्वतः खारेज हुन्छ?
त्यो अब कानुनले चाहिँ के भनेको छ भने हामीले कानुनले के भनेको छ र व्यवहारिकतामा चाहिँ हामी कति लजिलो छौँ भन्ने कुरा पनि हामीले सबैले आम सर्वसाधारणले बुझ्नुपर्ने कुराहरू हुन्छ। अब तपाईँकै मिडियाबाट थाहा के पाउनु पर्यो, सबै आम सर्वसाधारण तपाईँ हामी लगायतले के थाहा पाउनु पर्यो भने कानुनले नै तपाईँको सवारी तथा यातायात व्यवस्था ऐन 2049 र ऐन नियमावली 2055 ले के व्यवस्था गरेको छ भने कसैले सवारी साधनको अनुमति यो सवारी चालक अनुमति पत्र र बिलबुकहरू साथमा नबोकेको छ भने त्यसलाई 1500 जरिवाना गर्न सकिनेछ भन्ने चाहिँ कानुन उल्लेख गरेको छ। तर हामीले 1500 जरिवाना गर्ने भनेर कानुन लेखेको भए कानुनकै भाषाहरू रटेर अब कुनै सामान्य तपाईँको 100 मिटरको डिस्टेन्समा औषधि लिन आयो, अब उसले चाहिँ बिलबुक साथमा बोकेको छैन भने अब कहाँबाट आएको के हो भनेर उसलाई चाहिँ हामीले सामान्य सोधपुछ गरेर अब त्यो चाहिँ जिनोनै मान्छे हो, राम्रै मान्छे हो र त्यही ठाउँबाट आएको हो भन्ने कुरा अब हामीलाई विश्वास लाग्यो भने हामीले जरिवाना गर्दैनौँ पनि। नभयो भनेपछि अब कागजपत्रहरू साथमा नबोकेको व्यक्तिलाई चाहिँ कानुनले नै यति जरिवाना गर्ने भनेर चाहिँ त्यो बनाएको भएर अब कुनै ठाउँमा त्यसरी जरिवाना पनि गरिन्छ। त्यसलाई चाहिँ दुईवटा किसिमले हेर्नु पर्यो। अब सामान्यतया नजिकै आएको छ र त्यो त्यहाँ सम्बन्धित चेकिङ गर्ने प्रहरी कर्मचारीलाई त्यो विश्वास लाग्यो र उहाँहरूको चाहिँ सोधपुछ गर्दाखेरि त्यो किसिमको आयो भने त्यो व्यवहारिकता पनि हेर्छौँ हामीले। हार्ड एन्ड फास्ट तपाईँको कुनै मान्छेलाई चाहिँ घोप्रे ठ्याक्कै ल्याउनुपर्छ, घाँटीमै समात्नुपर्छ, यसलाई निमोड्नै पर्छ, मौका यही हो, यति बेला यसलाई जरिवानै गर्नुपर्छ भन्ने नियत चाहिँ होइन। तर हाम्रो नियत के हो भने प्रत्येक व्यक्तिले, प्रत्येक सवारी साधन चालकले चाहिँ आफ्नो कागजपत्रहरू साथमा बोकोस्, ताकि त्यसले गर्दाखेरि भोलि सत्य हो कि भोलि यो अलिकति दुई नम्बरी गाडी हो कि कस्तो हो भन्ने कुरा हामीलाई प्रहरीलाई जो रोडमा हामी खटिएका हुन्छौँ, 40-42 डिग्री सेन्टिग्रेड टेम्परेचरमा धनगढीको त्यसै रहरले पनि हामीले रोडमा खटिएका हुँदैनौँ। अब यसमा हावाहुरी हुन्छ, पानी हुन्छ, हामीलाई पनि प्यास लाग्छ, रेस्ट गर्नु मन लाग्छ, तथापि हामीले आफ्नो ड्युटी कर्तव्यको सिलसिलामा हामी खटिएकै हुन्छौँ। त्यसमा चाहिँ अलिकति सहजीकरण चाहिँ आम जनताले पनि गरिदिनु पर्यो। त्यसमा आफ्ना सवारी साधनहरूको कागजपत्र कम्तीमा फोटोकपीसम्म साथमा भए पनि पुग्यो। तर कुनै ठाउँमा चाहिँ अब तपाईँको लापरवाही गर्ने, हेलचक्रे गर्ने, पटक पटक तपाईँको फेरि कागजपत्र नबोक्ने, हेलमेटै नलगाउने, हेलमेटको तुनै नलगाउने, अब त्यस्तो अवस्था भयो। अनि तपाईँको वानैमा छिराइदिने, लेन अनुशासन गर्ने, त्यसले गर्दा दुर्घटना हुने, अनि भोलि फेरि ट्राफिक प्रहरीले के हेऱ्यो भने फेरि हामीलाई नै प्रश्न आउँछ। अब त्यो अवस्थामा चाहिँ हामी अलिकति जरिवानातर्फ गर्न चाहिँ बाध्य हुन्छौँ। त्यो अवस्था चाहिँ आम सर्वसाधारणले गरिदिनु भएन। ओरिजिनल बोक्न सकेन भने पनि कम्तीमा फोटोकपी, त्यो त पानीले भिजे पनि त अर्को फोटोकपी गर्न सक्थ्यो। त्यो सहजीकरणको लागि कम्तीमा हामीलाई यो सही हो कि गलत हो भन्ने तत्काल छुट्याउनु पनि सहज हो। त्यो चाहिँ सबैले त्यो चाहिँ बुझिदिनु चाहिँ म विनम्र अनुरोध गर्दछु। अब यसको साथसाथै हाम्रो चाहिँ इन्टेन्सन के हो भने लाइसेन्स नभएको मान्छेले चाहिँ सवारी चलाउँदा भोलि ऊ आफ्नै जीवन पनि क्षति हुनसक्छ। भोलि चलाउन नजान्ने मान्छेले कतै डिभाइडरमा गएर ठोक्यो भनेपछि आफ्नै मृत्यु भयो भने पनि त त्यो राम्रो भएन नि त, मान्छेको क्षति हुनु। भोलि सवारी साधनकै क्षति भयो भने त 2-2.5 लाख रुपियाँको क्षति भयो। अहिले तपाईँ 2.5-3 लाखभन्दा सस्तोमा तपाईँको मोटरसाइकल आउँदैन हो भने त्यो क्षति नहोस् भन्ने उद्देश्य नै हो मुख्यतया। चाहिँ मानवीय र तपाईँको अन्य भौतिक क्षति नहोस् भन्ने कुरो नै हो। अब त्यसमा चाहिँ अन्यथा लिनु भएन कसैले पनि। अब त्यो अवस्थामा चाहिँ सबैले सकभर तपाईँको ओरिजिनल बोक्न नसके पनि, सकभर ओरिजिनलै बोक्नु पर्यो, नसके पनि फोटोकपीसम्म भयो, भेरिफाई गर्ने डकुमेन्टसम्म साथमा भयो भने त्यसले चाहिँ हामीलाई सहजीकरण हुन्छ। अब सहजीकरण सबैले गरिदिनु हुन म अनुरोध पनि गर्दछु। र कुनै ठाउँमा त्यस्तो तपाईँहरूलाई त्यति गर्दा पनि, सहजीकरण गर्दा पनि, डकुमेन्ट हुँदा पनि कहीँनिर तपाईँहरूलाई चाहिँ मिसबिहेभ भयो, दुर्व्यवहार भयो, या तपाईँलाई कानुनभन्दा चाहिँ बढी बल प्रयोग भयो, अब त्यहाँ अभद्र व्यवहार भयो भने त्यसको लागि चाहिँ हजुरहरूले कम्प्लेन पनि गर्नु सक्नुहुन्छ। मैले भनिसकेँ, हाम्रो हटलाइनहरू छ, कार्यालय प्रमुखहरूको नम्बरहरू छ। त्यो चाहिँ यथार्थ कुरो के हो भन्ने हामीले अनुसन्धान गरेर दोषी छ भने कारवाही कानुन बमोजिम कारवाही गरि नै हाल्छौँ सर।
हवस्, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हवस् हवस्, thank you.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक विरेन्द्रबहादुर बोहरा। उहाँसँग कुराकानी गरिसकेपछि 091410216मा तपाईँहरूको फोन कल लिनको लागि हाम्रो स्टुडियोको टेलिफोन लाइन खुला रहेको जानकारी गराउँछु। र यो विषयमा मैले जिल्ला प्रहरी कार्यालयका प्रमुख सँग कुराकानी गर्न खोजेको थिएँ। काम विशेषले उहाँ अब त्यो टिकापुरमा जानुपर्ने भएको कारणले गर्दाखेरि उहाँसँग कुराकानी हुन सकिएन। 091410216मा फोन डायल गरिदिनु होला।
म तपाईँहरूका फोन कल बढीभन्दा बढी लिने प्रयास गर्नेछु र ट्राफिक अथवा यो ट्राफिक चेकिङको सन्दर्भमा तपाईँहरूको अनुभूति छोटोमा राखिदिन अनुरोध गर्दछु। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म चौराबाट सरोज मैनाली।
हजुर सरोजी, के छ अब तपाईँको भनाइ ट्राफिक चेकिङकै सन्दर्भमा अथवा अन्य विषयमा?
ट्राफिक चेकिङको सम्बन्धमा त हाम्रो सधैँको त्यो प्रब्लम छँदैछ। यहाँबाट क्याम्पस रोड पुग्नु पऱ्यो भने चार ठाउँमा चेकिङ हुन्छ, अनि यहाँबाट त्यहाँसम्म पुग्दाखेरि हाम्रो 20-25 मिनट गइसक्छ, अनि 10 मिनटको बाटो हुन्छ, अनि 20-25 मिनट चाहिँ चेकिङै हुन्छ। अनि त्यो एउटा समस्या भइहाल्यो। मैले अर्को पनि समस्या राख्न खोजिरहेको छु। यो हामीले ट्राफिक प्रहरी कार्यालयमा कम्प्लेन फोन गरेर जानकारी पनि गराएको हो होइन।
हजुर।
जस्तै यो चौरामा छ, के छ भने चौराको समस्या यहाँ अब गाडी आएर यहाँ पेसेन्जर ओर्लाउने र चढाउने यहीँ चौरामै हुन्छ होइन। अनि त्यो हुँदाखेरि के हुन्छ नि, यहाँ गाडीले पेसेन्जर कल गर्दाखेरि नि प्रेसर हर्न बजाउने, अनि त्यसपछि पछाडिको गाडीले अगाडिको गाडीलाई टाइम सिद्धिँदा भगाउनलाई नि हर्नै बजाउने, अनि यो त बस्ताकभन्दा ज्यादा छ क्या यहाँ। अनि त्यो भएर यो कमसेकम हर्न नबजाउने एउटा हर्नलेस बनाइदिएदेखि त कमसेकम अलिकति यो ध्वनि प्रदूषणलाई कम गर्न सकिन्थ्यो होला। हामीले एक दुईचोटि फोन पनि गरेर कम्प्लेन गऱ्यौँ, खासै सुनाइ भएनै जस्तो लाग्यो। यसको समस्या अब के गरी गर्ने हो जस्तो, त्यही भएर यो हजुरहरू मार्फत अब सबैलाई जानकारी होस् भन्ने मेरो चाहना हो।
हवस्, यो जानकारीको लागि यहाँलाई हार्दिक धन्यवाद छ। र प्रेसर हर्न बजाउँदाखेरि उच्च रक्तचाप हुने, मुटुमा समस्या हुने र बालबालिका तथा वृद्ध वृद्धा त्यसपछि कानमा पनि समस्या हुने गरेको छ। चौराहा लगायतको क्षेत्रमा अथवा अन्य क्षेत्रमा पनि एकदमै प्रेसर हर्नहरू बजाउँदै हिँड्ने जुन चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिराखेको छैन। फेरि प्रहरीले अर्को टेलिफोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? पुनः प्रयास गरिदिनु होला, डायल गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। 091410216मा तपाईँहरूसँग कुराकानी गरिराखेका छौँ नागरिक सवाल मार्फत। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार नारायणजी,
हजुर सुरजजी, सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब यो चाहिँ के भन्नुहुन्छ प्रहरी चेकिङको सन्दर्भमा तपाईँको पनि केही भोगाइ छ त्यस्तो?
तपाईँको फोनमा समस्याहरू मैले बाइक चलाउनु थालेँ 17-18 वर्ष भयो, लाइसेन्स निकालेँ 10-12 वर्ष भयो है। जटिल छ बडो, यसमा धेरै कुराहरू छन्। अब समयले धेरै त साथ नदेला, केही कुराहरू भन्छु है।
हवस् हवस्।
म काठमाडौँ चलाउँछु, पोखरा चलाउँछु, कहिलेकाहीँ चलाएको छु भनौँ, नेपालगञ्ज, धनुगढिया, पहाड रुटहरू धेरै ठाउँ चलाइएको छ होइन। कतिपय ठाउँमा राम्रा मान्छे पनि भेटेका छौँ होइन, कतिपय ठाउँमा नराम्रा मान्छे पनि भेटेका छौँ। र यो राम्रो नराम्रो डिफ्रेन्स के ल्यायो भन्दाखेरि उहाँहरूको स्वविवेकले कुनै पनि एकदमै राम्रोसँग बोलीचाली संस्कारदेखि हरेक कुरालाई चाहिँ राम्रोसँग चाहिँ एउटा परिपक्व हिसाबले चाहिँ सो गर्ने हिसाबले हामी जनतासँग चाहिँ समन्वय गरेर काम गर्छौँ भन्ने हिसाबले ट्रेनिङ चाहिँ माथिबाटै नदिएको हो कि जस्तो मलाई फिल भएको छ। किन भन्दाखेरि समय सापेक्ष मोडर्नाइजेसन भन्ने कुरो छैन। उनी सामान्य बेलामा जुन ट्रेनिङ हुन्थ्यो त्यस्तै ट्रेनिङ अहिले पनि हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। मैले फिल गरेको कुराहरू के मेरो साथीहरू फ्यामिली मेम्बरहरू सबै अब आर्मी पुलिसतिर हुनुहुन्छ धेरै होइन। म के अब टिनेजमा सकिने बेला +2 सकेपछि म पनि अब आर्मीमा जानलाई ट्राई गरेको थिएँ। त्यति बेला धेरै कुराहरू बुझिरहेको छ। भित्रको कारणले गर्दा पनि कहिलेकाहीँ मानसिक हिसाबले उनीहरूलाई बहुत तनाव भएको हुन्छ, खाना टाइममा हुँदैन। अब चाहिँ भने अब चाहिँ कसैलाई चाहिँ एकदमै पेलान हुन्छ, एकदमै चाहिने भन्दा बढी ड्युटी पार्टी आउँछ, त्यसले गर्दा पनि चाहिँ अलिकति चाहिँ मानसिक स्वास्थ्यमा पनि असर परेको हुनसक्छ प्रहरीमा, स्पेसल्ली आर्मी पुलिस भनौँ न सबैमा। तपाईँको जो सन्दर्भमा जो तपाईँको समाचार सुन्ने बडो दुःखपूर्ण छ। र यदि यो कुरा सत्य हो भने छानबिन गरेर सम्बन्धित दोषी छ उनी चाहिँ कारबाही हुनुपर्छ। किन भन्दाखेरि यो न्यायको सिद्धान्तले के भन्छ भन्दाखेरि चाहिँ अब स्पेसल्ली हामी सिभिल पऱ्यौँ, उनीहरू चाहिँ फोर्समा पऱ्यो। फोर्स र सिभिल भनेर भेदभाव हुँदैन त्यहाँनिर, जोसुकै होस् कारबाही हुनुपर्छ यदि बदमासी गरेको छ भने। प्रहरी भइसकेपछि ट्यापे जस्तो व्यवहार गर्नु हुँदैन, लहङ जस्तो व्यवहार गर्नु हुँदैन। यदि कसै एक दुईजनाले गरेको छ भने सम्पूर्ण संस्थालाई आक्षेप गर्नु पनि पर्दैन, किनभने संस्था सबै एक दुईजना नराम्रो व्यक्तिले चाहिँ चलेको हुँदैन। तर त्यसले गर्दा संस्थाको इमेजमा चाहिँ असर पर्छ। त्यो कुरा चाहिँ संस्थाले पनि बुझेर फोर्स जस्तै प्रहरी छ, सशस्त्र छ, आर्मी छ, जहाँ जहाँबाट चाहिँ यदि गल्तीहरू छन् भने चाहिँ उचित हिसाबले छानबिन गरेर कारवाही गरिदिनुपर्छ, ताकि संस्थाको पनि इज्जत नजाओस् र सिभिलियनमा पनि उनीहरूप्रतिको विश्वास नघटोस् भन्ने कुरा। र अब अर्को कुरा जोडिहालौँ, अन्तिम कुरा। मैले चाहिँ के गर्ने गरेको छु भन्दाखेरि धेरै समय पहिलादेखि नै, यो लकडाउन हुनुभन्दा, कोभिड आउनुभन्दा पहिलादेखि नै चेकिङ गर्दाखेरि चाहिँ कहिले कसो के हुन्छ भने मैले त्यस सम्बन्धितै विषय पढेँ, हुर्केँ, त्यही हिसाबले स्कुलिङ हो। र कन्टामिनेसनहरू हुन्छन्, कोभिड मात्र अहिले पछि आएर हामीले धेरै कुराहरू सुन्यौँ बुझ्यौँ होइन, त्योभन्दा अगाडि नै अरू अरू कुराहरू पनि हुन्छन्। त्यसैले चाहिँ कहिले पनि चेकिङ गर्दाखेरि एउटा कुरा अहिले झन् कोभिडको बेला झन् महत्त्वपूर्ण हुन्छ यो कुरा चाहिँ, यदि सम्बन्धित निकायले सुनिरहनु भएको छ भने विचार गरेर रिपोर्ट गरेर राख्नुहोस्। कहिले पनि चेकिङ गर्दाखेरि बाइकहरूलाई अचानक टर्निङमा चेक गर्ने हिसाबले झ्याप्पै रोक्न लाग्यो भने त्यहाँनिर अप्ठ्यारो स्थिति आउँछ। कहिलेकाहीँ काठमाडौँमा पनि त्यस्तो भयो, मैले देखाएको छु, अचानक ट्राफिक अगाडि आइदिने झ्याप्पै ठोकिहाल्ने बाइकले, किन दुई पाङ्ग्रे हुन्छ, स्टेबल हुँदैन। त्यो कुरा विचार गर्नुहोस्। अर्को विचार गर्नुपर्ने कुरा भनेको चाहिँ राम्रोसँग रोक्नुहोस्। रोकिसकेपछि जति कागजातहरू छन् अहिले कोभिडको बेलामा सिधै उसले हातले छाम्ने होइन, दिनमा हजारौँ मान्छेको छाम्छ, कन्टामिनेसन फैलिन्छ। तपाईँसँग छ कि छैन भन्ने हो। यदि बदमास छ भने उसले देखाउन डराउँछ, यदि जेन्युन मान्छे, जेन्युन राइडर छ भने चाहिँ उसले आफैले निकाल्छ, लाइसेन्स निकाल्छ। अनि जो चलाउने मान्छे उसले आफ्नो लाइसेन्स पान्नाहरू पल्टाएर यहाँ चाहिँ मैले ट्याक्स तिरेको छु, यतिसम्मको मिति नवीकरण गरेको छु होइन, यो चेचिस नम्बर यति हो भन्ने हिसाबले चाहिँ राम्रोसँग आफैले खोलेर देखाइदिने। प्रहरी जोसुकै बसेको हुन्छ उनीहरूले हेर्ने हो, राम्रोसँग चेक मात्रै गर्ने हो, आफ्नो हातमा छामेर हेर्ने होइन। त्यो हेर्ने भनेको आँखाले हो, हातले छाम्ने होइन त्यो ब्लू बुक लाइसेन्स। त्यसैले चाहिँ कन्टामिनेसन घट्यो एउटा कुरा। र अर्को कुरा सहर बजारमा, अनि अघि जुन प्रहरीको जो आउनुभएको थियो भन्नुभएको थियो, के भन्नुभएको थियो भने चाहिँ उहाँले यो दुर्घटना घटाउनलाई चाहिँ चेक जाँच गर्छौँ हामी भनेर। हो, त्यो गर्ने हो, हाइवेमा गर्ने हो, सहर बजारभित्र पनि गर्ने हो, तर एकदमै दुःख दिने हिसाबले मेरो घर चाहिँ अब क्याम्पस रोडमा छ, मैले चाहिँ तपाईँको सेतो पुलसम्म आउनुपर्ने भयो अर्जेन्टली, भनेपछि मलाई औषधि चाहियो, टाउको दुख्यो, के भयो होइन समथिङ, म लाइसेन्स ब्लू बुक खोज्नतिर लाग्छु कि आफ्नो कामको धपडीमा त्यो कहिलेकाहीँ छुट्छ। त्यो अवस्थामा के गर्ने भन्दाखेरि अब तपाईँको आफ्नै हो कि होइन वा तपाईँले चोरीको गर्नुभयो कि होइन भने थाहा पाउन गाह्रो छ अनुहार हेरेर, किनभने अब सबैको वर्ग एउटै हुँदैन। कोही सुकिला मुकिला कपडा लाउँछन् तिनीहरू जेन्युन हुन्छन् भन्ने छैन, कोही झोत्रो कपडा लाउँछन् धुलो परेको कपडा लाउँछन् तिनीहरू चोर हुन् भन्ने पनि होइन। वर्गले चोर र होइन साधु र चोर छुट्याउँदैन वर्गले। र त्यो अवस्थामा के गर्ने भन्दाखेरि मोबाइल सबैले बोकेको हुन्छ, अघि प्रहरीले नै भन्नुभयो, सिभिलियनले पनि बोकेको हुन्छ, ट्राफिकले पनि बोकेको हुन्छ। त्यति बेलातिर के गर्नुपर्छ भन्दाखेरि bike number, bike chassis number, राइडरको photo प्रहरीले लिनुहोस् होइन। तपाईँको लाइसेन्स ब्लू घरमा छुट्याएको छ, ठिक छ मैले बुझेँ, अनि त्यसपछि मोबाइल नम्बर पनि लिनुहोस् होइन। मोबाइल नम्बर लिइसकेपछि त्यसपछि अहिलेलाई जान दिनुहोस्। तपाईँले यति समयभित्र चाहिँ ठिक छ तपाईँको लाइसेन्स ब्लू बुक जेन्युन छ भने मलाई ल्याएर सो गर्नुहोस्, होइन भने चाहिँ तपाईँको नाममा उजुरी जान्छ, तपाईँको सर्च हुन्छ। त्यो गर्ने बित्तिकै त समस्या समाधान हुन्छ नि। मान्छेलाई बाटोमा छोपेर धाकधम्की देखाउने अनि कुटपिट गर्नलाई चाहिँ हामीले ट्याक्स तिरेर पाले हो त यिनीहरूलाई, त्यो कुरा त बुझ्नु पऱ्यो नि। त्यसैले यो कुराहरू रिपोर्ट गर्नुहोस् है। एकदमै अप्ठ्यारो बाटो भएको ठाउँमा टर्निङमा यस्तोमा नरोक्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो, आफ्नै हातमा बुक र लाइसेन्स लिएर हेर्नुपर्छ भन्ने छैन। जो राइडर हो उसले खोलेर देखाइदिन्छ ब्लू बुक लाइसेन्स जेन्युन छ भने छ, छैन भने छैन, अनि कारबाही छुनुपर्छ भने कारबाही गर्नुहोस्। दोस्रो कुरा। तेस्रो कुरा भनेको कहिले कसो सहर बजारमा यताउति हिँड्दा डुल्दा कहिले लाइसेन्स छुट्याउँछ, कहिले ब्लू बुक वा दुइटै छुट्याउन सक्छ। त्यति बेला चाहिँ भेरिफिकेसनको लागि मोबाइल सबैसँग हुन्छ। तपाईँले मजाले क्लिक गर्नुहोस्, मोबाइल नम्बर यो अगाडि छातीमा झुन्डाइराखेको क्यामेरा पनि हुन्छ अहिले ट्राफिकसँग है। यो चाहिँ कहिलेकाहीँ यो डिस्कस अभद्र व्यवहारहरू नहोस् भन्ने हेतुले चाहिँ यो कार्यक्रम लागू गरे काठमाडौँमा पनि छ, सायद यहाँ पनि होला त्यो कुराहरू। त्यसैले बाइक राइडरको क्लिक, बाइकको क्लिक लिनुहोस्, क्लिक भनेको फोटो लिनुहोस् होइन, त्यसपछि त्यसलाई चाहिँ राख्नुहोस्। तपाईँले यति समयभित्र, एक दिनभित्र, दुई दिनभित्र चाहिँ तपाईँको लाइसेन्सको लुक छुटेको छ वा सम्भव छ भने घर नजिकै छ भने अहिले नै एकछिनमा केही घन्टाभित्र चाहिँ होइन त्यो ल्याउनुहोस्, सहमतिमा दुईजनाको होइन, टक्कै ल्याएर देखाउनुहोस् मलाई भनेपछि अनि त्यसपछि ढुक्क हुनुहोस्, त्यसपछि अनि त्यो हटाइदिनुहोस्, डिलिट गरिदिनुहोस्। होइन भनेपछि चाहिँ त्यसलाई चाहिँ लगेर कार्यालयमा गएर त्यसलाई चाहिँ भेरिफाई गर्नको लागि चाहिँ तपाईँहरूले मोबाइल नम्बर राखेकै हुन्छ, मोबाइलबाट ट्रेस पनि हुन्छ मजाले, यति यति मोबाइल नम्बरको यति यति नम्बरको यो मान्छे यहाँनिर लाइसेन्स र ब्लू बुक नभएर भेटिएको थियो, जेन्युन हो कि होइन भनेर एकचोटि कल गर्नुहोस् राम्रोसँग, के भयो तपाईँको लाइसेन्स आयो आएन, होइन भने हामी तपाईँलाई कारबाहीको लागि छानबिनको लागि खोजी खबरी गर्छौँ भनिसकेपछि यदि उसँग छ भनेपछि लिएर आउँछ, र छैन भनेपछि चाहिँ अब कारबाहीको लागि हुन्छ, भागेर कहाँ जाने हो र, यहाँबाट अमेरिका जाने हो र भागेर। त्यसैले अलिकति दिमाग लगाएर काम गर्नुहोस्, त्यो ननसेन्स किसिमले चाहिँ काम गर्न पाइँदैन। अलिकति सभ्य, शिक्षित र अलिकति स्मार्ट भन्नुहोस् कि जमाना अनुसार। हस्।
हवस्, यो सल्लाह सुझावको लागि यहाँलाई हार्दिक धन्यवाद छ। अर्को फोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म पुष्कर शाही।
हजुर पुष्करजी, स्वागत।
एउटा अलि फरक प्रसङ्ग भनौँ कि ट्राफिक प्रहरीसँगकै प्रसङ्ग के छ भनेपछि, जस्तो हामी चौराहाबाट त्यो तपाईँको वाणिज्य बैङ्क भयो, पर भयो, चटकपुर जानु पऱ्यो, चटकपुरबाट आउने मान्छेलाई होइन हामीले शहीद गेट पुगेर मात्रै फर्किन पाइन्छ।
हजुर।
बिचमा क्रसिङ विशालनगर चटकपुर जाने बाटोमा क्रसिङ भइदियो भने त्यहाँनिर आउने भयो भने अब ट्राफिकले यताबाट फर्केर आयो भने जरिमाना गर्छ होइन। अब एक दिनको कुरो भएन, डेली त्यहाँबाट त्यत्रो बाइकहरू घुमेर उहाँ विशालनगर पुगेर हजुरको शहीद गेट पुगेर फर्केर आउँदाखेरि कति खर्च होला? डेलीको काम छ, मान्छेको सबैको छ होइन। त्यो बिचमा त्यो चटकपुरतिर जाने त्यहाँनिर एउटा क्रसिङ कि त्यहाँनिर एउटा क्रसिङ हुनु पऱ्यो कि भने त्यहाँबाट फर्केर आएपछि चौराहामा जरिमाना हुनु भएन के?
यो चाहिँ त्यो 6 लेन सडकको कुरा गर्नुभएको यहाँले।
सडकको कुरा हो।
हवस् हवस्, यो
अब हामी चौराहाबाट गएपछि हामी शहीद गेटमा पुगेर फर्किन पाउँदैनौँ। हामी त्यहाँनिर ल मानौँ ल रारा बिजुलीमै गयो अथवा त्यहाँनिर गौरीशङ्कर हार्डवेयर गयो भनेपछि अब हामीले वहाँ फर्किनुको लागि शहीद गेट पुग्नुपर्छ। कमसेकम पर विशालनगर चटकपुर जाने बाटोमा पनि क्रसिङ भइदिए त हुन्थ्यो कि त्यहाँनिरबाट हामीलाई फर्किन दिनु पऱ्यो जनतालाई होइन। कि शहीद गेट पुग्नु त गाह्रो भयो नि। कमसेकम तपाईँको ल एकजनाको 5 रुपियाँ पेट्रोलको खर्चले पनि कति खर्च हुन्छ? उतातिर नजिक नजिक छ, यहाँ चाहिँ धेरै टाढा छ। त्यहाँनिर ट्राफिकले चाहिँ अब त्यहाँनिर फर्किने मान्छेलाई जरिवाना गर्नु भएन।
हवस्, यो विचारसहित हाम्रो निर्धारित समय सकिएको छ। आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।